सो हामीले हिजोको क्लासमा 6.1 र 6.2 टपिकमा पर्ने क्वेसनहरू गरिसकेका छौँ। अब आज चाहिँ हामी 6.3 र 6.4 मा जान्छौँ है त। सो अब हिजोको कुरा रिभिजन गर्नु पर्दैन, थ्योरी भए रिभिजन गर्न सजिलो हुन्थ्यो है। सो 6.1 र 6.2 बाट सोधिएका जम्मै क्वेसनहरू हामीले चाहिँ गरिसकेका छौँ। आज हामी 6.3 बाट यसलाई स्टार्ट गर्छौँ है त। सो सबैभन्दा पहिला तपाईहरुले यो पहिलो क्वेसनको आन्सर, हजुर।
सरी सर, बिचमा डिस्टर्ब गरेँ सर, इन्टरप्ट गरेँ। अस्ति 21 जुन बेलुका के पढाउनु भएको थियो सर?
हजुर, त्यो मलाई थाहा भएन ल बेलुका के भयो भन्ने चाहिँ। हिजो बिहान हामीले क्र्यास कोर्स पढायो यो च्याप्टर 6 को, त्यो दोस्रो क्लास चाहिँ आज हुँदैछ है त। ल तपाईको क्वेरी त्यस्तो छ भने उहाँहरूसँग लास्टमा सोद्धा हुन्छ। अब हेर्नु त, पहिलो क्वेसन के छ आज 6.3 बाट हो, तपाईहरुले थाहा पाउनुहुन्छ किनकि 6.3 मा वाटर ट्रिटमेन्ट भन्ने कुरा छ, त्यही क्वेसन हो। हेर्नुहोस्, हेर्नु त, what is the opening spacing of bar in case of coarse screen. Screen कति किसिमको हुन्छ भनेको छौँ हामीले, तीन किसिमको, एउटा कोर्स, अर्को बिचको मिडियम र सबैभन्दा सानो साइजको फाइन हो। हेर्नुहोस्, त्यसमा स्पेसिङ कति कति हुन्छ भनेर हामीले बारम्बार पढिसकेका छौँ है। सो अब हेर्नु त, यहाँ आन्सर हेर्नुहोस्, एउटा 30 भन्छ, अर्कोले 50 भन्छ, 70 भन्छ, 90 भन्छ, कति हो त आन्सर? कोर्स स्क्रिन भन्ने बित्तिकै 50 mm अथवा योभन्दा बढी, ठिक छ, 50 mm अर मोर भन्ने चाहिँ यसको राइट आन्सर हो। म थोरै थिकनेस बढाउँछु, ओके, 50 mm अर मोर है। अब यसमै तपाईहरुलाई अरू स्क्रिनको पनि सोधिएको भए के हुन्थ्यो त्यो पनि जान्नुपर्छ, तर एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो र पास्ट क्वेसनको ट्रेन्डलाई हेर्ने हो भने खासै कोर्स स्क्रिन बाहेक अहिलेसम्म चाहिँ अर्को स्क्रिन सोधेको छैन है त। सो अब यसमा लेखौँ, सबभन्दा पहिला फाइन स्क्रिन भनेर लेख्नु होला, फाइन स्क्रिन, त्यसपछि मिडियम स्क्रिन लेख्नुहोस् है, र अन्तिममा कोर्स स्क्रिन। अब फाइन स्क्रिन भन्यो भने यसमा लेस देन 20 mm जतिको स्पेसिङ हुन्छ। हेर्नु त, यो भनेको स्पेसिङ लेखेको है, रडहरू बिचको अथवा बारहरू बिचको स्पेसिङ। मिडियम भनेको 20 देखि 50 mm सम्मको हुन्छ, हेर्नुहोस् है। र अब कोर्स भनेको धेरैवटा भ्यालु लेखिदिएका थियौँ हामीले। सो एउटा भनेको 50 देखि 150, अर्को कति थियो 75 टु यसको डबल 150, अर यसलाई समराइज गर्ने हो भने ठ्याक्कै एउटैमा लेख्दाखेरि चाहिँ 50 mm अर मोर भनेर लेखेको थियो, 50 mm अर मोर। हेर्नु त, यो कोर्स स्क्रिनको लागि तलको चाहिँ जुन तिनवटा कुरा लेखेँ त्यो एउटै हो। अब एक्जाममा तिनवटालाई एकैचोटि सोध्दैन, कहिले 50 देखि 150 भन्छ, कहिले यो भन्छ, कहिले यो भन्छ। जस्तो अहिलेलाई हेर्नु त, कोर्स स्क्रिनको बारेमा यो तिनवटा भ्यालु थाहा छ भने छुट्याउन सकियो कि सकिएन? 50 हो भने थाहा भइहाल्यो है। सो फाइन, मिडियम र कोर्स तिनटैमा स्पेसिङ कति कति हुन्छ भन्ने कुरा हेर्नुभयो है त। यो भनेको स्पेसिङ, दुईवटा बार बिचको स्पेसिङ। यो स्पेसिङ किन चाहिन्छ? किनकि स्पेसिङ यत्रो भयो भने त जम्मै फोहोर भित्र छिरिहाल्छ, हेर्नुहोस् है। सो दुईवटा बार बिचको स्पेसिङलाई त्यहाँ आउने पार्टिकलको साइज अनुसार राखिन्छ र टेन्टेटिभ अथवा नर्मल साइज चाहिँ यस्तो हुन्छ। सो आजको लागि पहिलो क्वेसनको आन्सर अप्सन बी भयो, 50 mm। त्यसपछि क्वेसन नम्बर 2 हेर्नु त, के हो यसको आन्सर?
सर।
हजुर।
के भन्छ, आज चाहिँ इक्जाम दिएको होइन, अनि त्यसमा चाहिँ
फेरि भन्नु त, मैले सुन्न।
के भन्छ, आज चाहिँ इक्जाम दिएको होइन, अनि यसमा चाहिँ बेग्लै बेग्लै आन्सर दिएको छ।
कुन थियो आन्सर?
त्यो कोर्स स्क्रिनको। एकछिन।
यस्तो यस्तो सुन्नु,
सर, यो के के आउँछ सर आरमा?
त्यहाँ केही उ भए पनि छोडिदिनु, कहिलेकाहीँ उ भयो होला, सकभर त्यहाँ 50 mm नै थियो जस्तो लाग्छ मलाई है, 50 नै थियो अरे है। अब कहिलेकाहीँ त्यस्तो भए पनि जे मैले भने त्यही ठिक हो है त अहिलेको लागि। ल 50 नै रहेछ। ल कहिलेकाहीँ त्यो टाइप गर्दाखेरि मिस्टेक भएको खण्डमा पनि हामीले यहाँ बोलेको कुराहरूमा विश्वास गर्नु होला है त, नत्र उहाँहरूकोमा नि 50 mm नै रहेछ, ठिक छ। अब क्वेसन नम्बर 2 हेर्नु त, त्यस्तै त्यस्तै क्वेसन छ, अलिकति घुमाएर दिएको छ, पढ्नुहोस् अनि आन्सर भन्नुहोस् के होला यसको? हो, अब हेर्नु त यसले के भन्छ, सेम क्वेसन हो, कोर्स स्क्रिनमा स्पेसिङ कति हुन्छ भने हो, तर त्यो बारको साइज पनि दियो क्या। जस्तै दुईटा बिचको सर्टेन स्पेसिङ त पढ्नुभयो, अब यो बार जुन छ मानौ सर्कुलर हो अथवा रेक्टेङ्गुलर हो भने त्यसको त साइज हुन्छ, सो त्यो साइज कति हो भनेर पनि सोधियो तपाईँहरूले है। र अर्को कुरा, यो बारहरूलाई जहिले पनि होरिजेन्टलसँग सर्टेन इन्क्लिनेसनमा राखिन्छ, नर्मल्ली 45 देखि 60 डिग्रीमा राखिन्छ। हेर्नुहोस् किन राखिन्छ थाहा छ? किनभने कुनै चिजलाई तपाईँ भर्टिकल्ली राख्नुहोस् अनि त्यही चिजलाई इन्क्लाइन्ड वेमा राख्नुहोस् त इन्क्लाइन्डवाला एरिया बढी आउँछ।
अब यो एरिया बढी आयो भने त बढी पार्टिकल रोकिन सक्छ हेर्नुहोस्, त्यही भएर इन्क्लाइन राखे। अनि अर्को यो इन्क्लाइन राख्यो भने सफा गर्न अथवा सोहोर्न पनि सजिलो हुन्छ क्या, बटमबाट यसरी स्क्रेप गरेर सोहोर्न सजिलो हुन्छ है। सो दुईवटा कारण रहेछ, एउटा यसले बढी एरिया अफर गर्छ त्यही भएर, अर्को भनेको सफा गर्न सजिलो हुन्छ, सो त्यो इन्क्लिनेसनमा राखिन्छ। अब उसले सोधेको कोर्स स्क्रिनको बारेमा हो, स्पेसिङ भन्ने बित्तिकै 50 भन्दा बढी हो है। सो तपाईँलाई साइज नजाने पनि फरक पर्दैन, तर यो क्वेसन अलिकति कस्तो भन्ने एम्बिगियस क्वेसन छ हेर्नुहोस् है। यसमा चाहिँ अलिकति दुईवटा अप्सन जस्तो मिल्न जाने हुन्छ क्या। अब कस्तो छ भने साइज चाहिँ 10 देखि 25 जस्तो हो हेर्नुहोस् बारको साइज, तर स्पेसिङ यो हो क्या। अब यो अप्सन के थियो त्यहाँ इक्जाममा, अब यही हो भने अब डी नै टिक लाउनु पऱ्यो, किनकि हामीले स्पेसिङ अनुसार चल्नुपर्छ हेर्नुहोस्। होइन भने यो क्वेसनमा अप्सन चाहिँ थोरै मिस्टेक छ जस्तो लाग्छ क्या मलाई, किनभने बारको साइज चाहिँ यो ठिक हो क्या, बुझ्नुभयो। साइज चाहिँ 10 देखि 25 mm हो, स्पेसिङ त भर्खरै क्लियर कुरा गरिसकेका छौँ हामीले। स्पेसिङ कम्तीमा कोर्स हो भने 50 हुनैपर्छ, त्यही भएर 50 to 150 हो है। अब कुन टिक लाउने कुन टिक लाउने हुन्छ, जहाँसम्म त्यहाँ के अर्कै थियो जस्तो लाग्छ मलाई, अर्कै भन्नाले यहाँ 10 देखि 25 mm भनेर 50 देखि 150 आउँथ्यो होला। अब यस्तै आयो भने चाहिँ हामीले स्पेसिङ अनुसार डी नै टिक लाउनु पर्ने हुन्छ है त, 50 देखि 150 mm होला, तर साइज चाहिँ यो गलत हो क्या, यो 30 देखि 50 ठुलो हुन्छ, 10 देखि 25 सम्मको हुन्छ। बुझ्नुभयो नि मैले भन्न खोजेँ। अब यस्ता 4-5वटा क्वेसन छन् हेर्नुहोस्, हरेकचोटि सोधिरहेको हुन्छ। अब एउटा न्युमेरिकल गर्छौँ आज हामी, त्यसको आन्सर एउटा हुन्छ तर आन्सरमा अप्सनै हुँदैन, सरी अप्सनमा आन्सरै हुँदैन क्या। त्यस्ता 4-5वटा क्वेसन छन्, यसलाई स्पेसल्ली ध्यानमा राखेर सम्झिनु नै पर्छ क्या तपाईँहरूले है त। त्यहाँ मिलेरै आयो भने समस्या भएन, 10 देखि 25 साइजमा हुनु पर्यो, 50 देखि 150 चाहिँ स्पेसिङमा हुनु पर्यो, तर त्यस्तो छैन, ठ्याक्कै आयो भने चाहिँ अप्सन डी टिक लाउनु होला है त यसमा। ल यो स्लाइडमा 1 को बी भयो र 2 को डी भयो है, मेटेँ मैले 1B 2D। अब 3 मा जाउँ। The removal of oil and grease from sewage के भन्छ हेर्नु त, तेलहरू त तैरिन्छ पानीमा, सो तैरियो भने एउटा ट्याङ्की सम्झिनुहोस्, त्यो तैरिएर ट्याङ्कीको टपमा आयो, टपमा आएपछि सोहोरेर आउटलेटतिर फाल्ने हो क्या। यो सोहोर्ने एक्सनलाई इङ्ग्लिसमा स्किमिङ भन्छ, त्यति हो। त्यही भएर तेलहरू हटाउने भनेको चाहिँ प्रोसेस भन्यो भने स्किमिङ हो, अनि युनिट कुन हो भन्यो भने स्किमिङ ट्याङ्क भनेर भन्छौँ क्या हामी, ठिक छ। यो खास वाटर ट्रिटमेन्टमा राखेको छ, तर यो वाटरको होइन सिवेजको क्वेसन हो है, सिवेजमा मात्रै स्किमिङ ट्याङ्क युज हुन्छ। 4 मा जाउँ, एकदमै राम्रो क्वेसन छ यो 4 को। सेडिमेन्टेसन ट्याङ्कमा इफिसियन्सी बढाउनलाई के बढाउनुपर्छ अथवा के घटाउनुपर्छ, कुन हो आन्सर? एबिसिडी भन्नु त कुन हो? पहिला तपाईँहरू भन्नुहोस्, त्यसपछि म करेक्सन गर्दै जान्छु। ल हेर्नुहोस्, पहिला सेडिमेन्टेसन ट्याङ्कको इफिसियन्सी कसरी निकाल्छ त्यो जान्नु पर्यो। सो इफिसियन्सी इटा भनेको जहिले पनि सेटलिङ भेलोसिटी अपन एसओआर हुन्छ। हेर्नु त, सेटलिङ भेलोसिटी अपन एसओआर हुन्छ। सेटलिङ भेलोसिटी पनि थाहा छ, एसओआर पनि थाहा छ होला है। सो सेटलिङ भेलोसिटी र एसओआरको डिफ्रेन्स के हो भने सुन्नु होला है, यो दुईटाको युनिट चाहिँ सेम हुन्छ, तर डिफ्रेन्स के त भन्दा कुनै सेडिमेन्टेसन ट्याङ्कको इनलेटबाट एउटा बालुवाको पार्टिकल आयो, यतापट्टि आउटलेट छ है। सो पार्टिकल सेटल, हामीलाई के लाग्छ भने सेटल हुँदा यसरी हुन्छ, तर यसरी होला त भर्टिकल्ली जाँदै जाँदैन भर्टिकल्ली, किनकि इनलेटबाट त पानीले थिचिरहेको हुन्छ, हेर्नुहोस् पुस गरेर बाहिरतिर लानु खोजिरहेको हुन्छ। सो पार्टिकलको एक्ज्याक्ट पाथ यो हो, प्याराबोलिक पाथ हुन्छ सेटल हुँदाखेरि, एक्ज्याक्टली भर्टिकल जानै सक्दैन टर्बुलेन्सले गर्दा है। सो अब हेर्नु त, योभन्दा उतापट्टि पर्ने पार्टिकल आउटलेटतिर जान्छन्, अथवा यो भेलोसिटीभन्दा बढी भेलोसिटी जसको छ त्यो सिधै आउटलेटतिर गयो, तर यो भेलोसिटीभन्दा कम भएका पार्टिकल चाहिँ यतापट्टि आएर यसरी सेटल हुन्छन् हेर्नुहोस् है। सो यो भने बाउन्ड्री लाइन हो, योभन्दा लेफ्टपट्टिका सेटल हुन्छन्, राइटपट्टिका आउटलेटमा जान्छन्। अब यो लगभग आउटलेटतिर लान खोज्ने भेलोसिटी जस्तो भनेको चाहिँ एसओआर हो, सर्फेस ओभरफ्लो रेटले चाहिँ बाहिरतिर धकेल्न खोज्छ, र भर्टिकल्ली तलतिर बटमतिर ल्याउन खोज्ने चाहिँ सेटलिङ भेलोसिटी हो। अब त्यही हो, जसले जित्यो त्यसैले हो। हेर्नुहोस् भनेको सेटलिङ भेलोसिटी बढी भयो भने पार्टिकल बटममा सेटल भयो, एसओआर बढी भयो भने पार्टिकल बाहिर गयो, ठिक छ। त्यही भएर यस्तो टेन्टेटिभ डिफ्रेन्स हो। किन मैले यो भने त भन्दा युनिट दुवैको एक्ज्याक्टली सेम हो, फर्मुला पनि सेम हो, दुइटैमा यो पनि क्यू बाई एलबी हो, यो पनि क्यू बाई एलबी हो, हेर्नु त। त्यही भएर मेन डिफ्रेन्स चाहिँ यस्तो हो है। सो मैले जोड्न खोजेको कहाँ थिएँ भन्दा इफिसियन्सी भन्ने बित्तिकै VS upon SOR into 100% गरिदियो भने ठ्याक्कै आउँछ। अब एउटा न्युमेरिकल पनि हो हेर्नुहोस्, इक्जाममा तपाईँलाई सेटलिङ भेलोसिटी पनि दियो, एसओआर पनि दियो, यो ट्याङ्कीको इफिसियन्सी कति भन्यो भने निकाल्न सक्नु पऱ्यो, ठिक छ। अब एसओआर त्यो बेला नदिन सक्छ, एसओआर दिएन भने के दिन्छ होला त?
क्यू र एलबी दिन्छ। सो पहिला एसओआर निकाल्ने अनि भिएस अपन डिभाइड गर्ने। जस्तै 30% आयो भने सेडिमेन्टेसन ट्याङ्कको एफिसियन्सी 30% रहेछ। यसरी निकाल्न सक्नु पर्यो एक है। तर अहिले क्वेसन त्यो होइन, यो इफिसियन्सीलाई बढाउने हो भने के गर्ने भनेर क्वेसन सोध्दैछ हेर्नुहोस्। सो इफिसियन्सीको फर्मुला भिएस अपन एसओआर। अब एसओआरको फर्मुला भन्नु त, एसओआर भनेको त क्यू बाई एलबी, एलबी भने प्लान एरिया हो कि होइन? सो क्यू बाई एरिया भनेर लेखेँ है त। यो कुन एरिया नझुक्किने, यो प्लान एरिया। अब यहाँबाट मजाले हेर्नु होला, सुन्नु है त, के बढाउनु पर्ने छ क्वेसनमा? एफिसियन्सी। यो चिज बढाउने हो भने यो चिज के हुनुपर्छ? घट्नुपर्छ। सो इफिसियन्सी बढाउने हो भने एसओआर घट्नुपर्छ, अर्थात् एसओआर घटाउने हो भने एरिया चाहिँ के हुनुपर्छ त? बढ्नुपर्छ। अल्टिमेटली यसको र यसको रिलेसन हेर्नु त, इफिसियन्सी बढाउने हो भने एरिया पनि के गर्नु पर्दो रहेछ त? बढाउनु पर्दो रहेछ। हेर्नु त, मैले यहाँ दुईवटा रिलेसन लेखेँ। सो लास्टमा दुईवटा हेर्ने, एउटा एफिसियन्सी हेर्नुहोस्, अर्को एरिया। सो इफिसियन्सी बढाउने हो भने एरिया पनि बढाउनु पर्छ। कहाँ छ त्यस्तो अप्सन? अप्सन सी यसको राइट आन्सर। नर्मल कन्सेप्ट पनि छ, जति तपाईँको यो जस्तै यो रुम भने सेडिमेन्टेसन ट्याङ्क सम्झिनुहोस्, अनि यो फ्लोर भनेको एल इन्टु बी हो, प्लान एरिया हो। जति यो ठुलो भयो त्यति धेरै पार्टिकल आएर सेटल हुनसक्छ हेर्नुहोस् है। त्यही भएर एरिया बढाउनु पर्छ। यो डेप्थसँग झुकिरहेको हुन्छ, डेप्थ बढाएर हुँदैन। डेप्थ बढायो भने जस्तै एरिया बढाएन भने के हुन्छ थाहा छ? यो घरमा पिल्लर राख्छ नि, त्यस्तो सेडिमेन्टेसन ट्याङ्क आउँछ। त्यस्तो इफिसियन्ट हुन्छ त? हुँदैन नि। बेस जति ठुलो भयो त्यति धेरै पार्टिकल आएर बस्न सक्छ। त्यही भएर एरिया जति ठुलो भयो त्यति नै चाहिँ इफिसियन्सी आउँछ। यति ल, यो दुइटै फर्मुला सम्झिराख्नु होला। यो स्लाइडमा 3 को बी, 4 को सी। बुझिन्छ? नबुझ्ने
सर, 1 को एकचोटि सर
केही सुनिनँ मैले त, फेरि भन्नु त। 1 ल यो भयो है सबैको पिडिएफ आइसकेको छ अरे। ल ल भन्नु त, 1मा के थियो? 1को आन्सर बी, 2को आन्सर डी है त। तपाईँलाई यस्तो धेरै डाउट छ भने लास्टमा म फेरि ब्याक आउँछु। 5 नम्बरमा जाउँ। Jar test is use to measure. भट्टाभट भन्नुहोस्, यस्तो क्वेसनमा टाइम लाउनु नै होइन। यसको कोएगुलेन्ट भन्छ है। अझ एक्ज्याक्टली भन्ने हो भने त यसको के निकाल्ने हो? अप्टिमम डोज, अप्टिमम डोज है। अनि वाटर सप्लाईमा कस्तो पातलो भएको, वाटर सप्लाईमा सबभन्दा बढी युज हुने कोगुलेन्ट कुन हो भन्नु त? यो होइन त, एलम। एलमको केमिकल फर्मुला के हो? फर्मुला भन्दा पहिला केमिकल नेम भन्नु ल। एल्युमिनियम सल्फेट। यो सबै टिप्नु होला, टिप्न भ्याइएन भने स्क्रिनसट लिने। Aluminium sulphate. अनि एल्युमिनियम सल्फेटलाई अब लेख्न सकिहाल्नुहुन्छ मजाले है। हामीले पहिला पहिला गर्थ्यौँ नि, एल्युमिनियम भनेको यो, सल्फेट भनेको यो, यसको भ्यालेन्सी 3, यसको माइनस माइनस दुईचोटि लेख्नुहुन्छ, अर्थात् चार्ज कति? 2। अब के गर्नुहुन्थ्यो? क्रिस क्रस। फर्मुला के आयो त? Al2SO4 3 है। सो यसको फर्मुला पनि धेरैचोटि सोधिसकेको छ। ल हेर्नु त, Al2 यसरी लेख्ने, SO4 को होल थ्राइस। अब यतिलाई मात्रै चाहिँ एलम भन्न मिल्दैन क्या फेरि है, यो एल्युमिनियम सल्फेट हो है। नाम त एल्युमिनियम सल्फेट हो, तर फर्मुलामा चाहिँ कस्तो हुन्छ भने यो एल्युमिनियम सल्फेटसँग 18वटा वाटर मोलिक्युल आयो भने बल्ल that is alum, ठिक छ। सो डट 18 H2O भनेर लेखिदिनुपर्छ। अब इक्जाममा 18 H2O अथवा H2 वाला अप्सनै छैन भने त सिधै यो टिक लगाइदिनुहोस् Al2SO4 3। तर यस्तो छ भने पर्फेक्ट फर्मुला चाहिँ अथवा कम्प्लिट फर्मुला त्यही हो है। ल एलमको बारेमा पनि सबै थाहा भयो। अप्टिमम डोज भनेको ठिक्क मात्रामा कति चाहिने हो। कम हाल्यो भने जम्मै पार्टिकल हट्दैन अथवा सेटल हुँदैन, बढी हाल्यो भने उल्टा त्यसले टर्बिडिटी कज गर्छ। सो ठिक्क मात्रामा हाल्नुपर्छ है। अब 6मा जाउँ, यो पनि नयाँ कुरो छ। सेडिमेन्टेसन ट्याङ्कमा एउटा समस्या हुन्छ, एउटा इस्यु हुन्छ, that is short circuiting. यो सर्ट सर्किटिङलाई केले जनाइन्छ भन्छ। पहिला सर्ट सर्किटिङ भने के हो सुन्नु है त। जस्तै यो मेरो सेडिमेन्टेसन ट्याङ्क छ, यता इनलेट छ अघि जस्तै, यता आउटलेट छ है। सो तपाईँले एउटा डिटेन्सन टाइम भन्ने सुन्नु भएको छ नि, त्यो डिटेन्सन टाइम भनेको चाहिँ यो सेडिमेन्टेसन ट्याङ्कभित्र इनलेटबाट आएको पानी अथवा बालुवाको पार्टिकल कति समय बस्छ त, त्यसलाई डिटेन्सन टाइम भन्छ। तर डिटेन्सन टाइम भनेको प्र्याक्टिकल टाइम चाहिँ होइन क्या, त्यो थ्योरिटिकल्ली डिजाइन गर्दा 2 घन्टा 3 घन्टा तपाईँले लिएको टाइम हो है। सो डिजाइन गर्दाखेरि तपाईँले के एज्युम गर्नुभएको छ भने इनलेटबाट आएको बालुवाको पार्टिकल यो ट्याङ्कभित्र कति समय बस्छ त, मानौ 1 घन्टा बस्छ भनेर एज्युम गर्नुभयो है। सो तपाईँहरूको लागि डिटेन्सन टाइम कति भयो त? डिटेन्सन इक्वल टु 1 घन्टा भयो। हेर्नुहोस्, बुझ्नु भएको छ नि।
डिजाइन गर्दाखेरि तपाईँले लेन्थ ब्रेथ यो निकाल्नुहुन्छ नि, त्यसै गरी डिटेन्सन टाइम चाहिँ एज्युम गर्नुभयो कि 1 घन्टा भनेर है। तर मलाई भन्नु त, अब मेरो पार्टिकल प्र्याक्टिकल कन्डिसनमा 1 घन्टा नै बस्छ होला कि त्योभन्दा कम बस्छ कि त्योभन्दा बढी बस्छ? रियल सेडिमेन्टेसन ट्याङ्कमा के हुन्छ होला? 1 घन्टा पुरै बस्छ कि कम बस्छ कि बढी बस्छ? कम बस्ने सम्भावना बढी हुन्छ। किन सुन्नु है, यहाँबाट आयो भने ल्यामिनार फ्लो भयो, एकदम मिलेको फ्लो भयो पो मजाले यति बसेर स्मुथली जान्थ्यो हेर्नुहोस्। तर यहाँ त टर्बुलेन्स भनेको भत्तै पानी आइदिन सक्छ, भत्तै पानी आयो भने त पार्टिकल छिटो छिटो बाहिर गएन त है। सो टर्बुलेन्सले गर्दाखेरि जति टाइम तपाईँले डिटेन्सन टाइम भनेर एज्युम गर्नुभएको छ त्यति समयसम्म बालुवाको पार्टिकल नबस्न सक्छ। अर्थात् 1 घन्टा भनेर डिजाइन गर्नुभएको थियो, तर मानौ कि मेरो पार्टिकल त तपाईँको 1 घन्टा भने 60 मिनट, 50 मिनटमै बाहिर गयो, एज्युम गरेको है ऱ्यान्डमली हो। यो टाइमलाई चाहिँ फ्लो थ्रु टाइम भन्छ, यो रियल टाइम हो, नझुक्किने। हुन त यो दुइटै टाइम एउटै हो, दुइटै 1 घन्टा नै हो खास त थ्योरिटिकल्ली भन्ने हो भने, तर एक्ज्याक्टली भन्दाखेरि चाहिँ रियल फिल्डमा अथवा प्र्याक्टिकल्ली चाहिँ हाम्रो डिटेन्सन टाइम जति एज्युम गर्नुभएको थियो नि त्यति पार्टिकल बस्दै बस्दैन, टर्बुलेन्सले गर्दा छिटो छिटो बाहिर जान्छ हो। सो प्र्याक्टिकल्ली चाहिँ दुइटा फरक हो, तर थ्योरिटिकल्ली भन्ने हो भने डिटेन्सन टाइम पनि 1 घन्टै हो, फ्लो थ्रु टाइम पनि 1 घन्टै हो डिजाइन गर्दा चाहिँ है। सो अब मेरो फ्लो थ्रु टाइम र डिटेन्सन टाइम त फरक हुँदो रहेछ हेर्नुहोस्। सो यो दुइटाको रेसियोलाई हेर्ने हो भने, त्यसलाई इटा डी लेखिन्छ र त्यो भनेको flow through time upon detention time हुन्छ है त, डिटेन्सन टाइम। अब मैले सर्ट सर्किटिङको डेफिनेसन त दिइनँ, तर बुझ्नुभयो। हेर्नु त, 1 घन्टा बस्छ भनेर एज्युम गरेको पार्टिकल त त्योभन्दा छोटो समयमै बाहिर गयो, सर्ट टाइममै बाहिर गयो नि। यही इफेक्टलाई के भन्दो रहेछ त? Short circuiting. जति समय बस्छ भनेर एज्युम गर्नुभएको छ नि त्यति बस्दैन पार्टिकल, त्योभन्दा छिटो जान्छ अथवा त्योभन्दा छोटो टाइममा निस्किसकेका हुन्छ। त्यही फेनोमेनालाई सर्ट सर्किटिङ भन्छ। यसले गर्दा सेडिमेन्टेसन ट्याङ्कको इफिसियन्सी घटायो कि घटाएन? घटायो नि। छिटो छिटो पार्टिकल बाहिर गयो भने बटममा सेटल हुन पायो त? पाएन। हेर्नुहोस्, त्यही भएर सर्ट सर्किटिङ भनेको पार्टिकल सोचेको समयभन्दा छिटै बाहिर जाने एउटा फेनोमेना हो र त्यो सर्ट सर्किटिङलाई मेजर गर्ने भने त यसले हो, फ्लो थ्रु टाइमले है। सो फ्लो थ्रु टाइम र डिटेन्सन टाइमको रेसियो हेर्नुपर्छ, त्यसलाई चाहिँ इटा डी भन्छ र त्यो इटा डी भनेको चाहिँ डिस्प्लेसमेन्ट इफिसियन्सी हो। त्यसको नर्मल्ली 30% जति लिइन्छ है भ्यालु, त्यतिसम्म नसोध्ला, टिप्दा हुन्छ। नर्मल्ली सेडिमेन्टेसन ट्याङ्कमा 30% सम्मको चाहिँ इटा डी लिइन्छ। यति हो सर्ट सर्किटिङ भनेको, नयाँ कुरा यही है। सो यो स्लाइडमा 5 को बी भयो र 6 को पनि बी नै भयो है। दुइटै क्वेसनको आन्सर अप्सन बी। भ्याइएन भने स्क्रिनसट लिनु होला। Flow through time upon detention टाइमलाई displacement efficiency भनिन्छ। यो स्लाइडको नयाँ कुरा त्यही हो है त। ल मैले मेटेँ है। अब हामी 7 मा जाउँ। एसओआर भन्ने त थाहा छ तपाईँहरूलाई। अब सेडिमेन्टेसन ट्याङ्क कति किसिमको हुन्छ हामीसँग? दुई किसिमको, एउटा प्लेन, प्लेन भनेको केमिकल नहालेको, अर्को केमिकल हालेको, त्यसलाई सेडिमेन्टेसन विथ कोएगुलेसन भनेर भन्छ। हेर्नुहोस् है, अहिले कसको सोध्या हो? प्लेन सेडिमेन्टेसनको। कति हो आन्सर हो? अब सुन्नु है त, यस्तो दुईवटा क्वेसन छ। यो क्वेसन खास इन्डियाको लागि हो, भन्नुको मिनिङ इन्डियन साइडबाट हालिदिएको, तर यो भ्यालुहरू हाम्रो होइन, इन्डियामा डिजाइन गर्दा चाहिँ यो लिइन्छ। त्यो कसरी छुट्याउने सुन्नु होला। सो एउटा इन्डिया भनेर टिप्नुहोस् हेर्नुहोस् है, अर्को नेपाल। उताको नसोध्नु पर्ने तर सोधिरहेछ, सो दुइटै पढ्नु पर्यो यसमा चाहिँ। अब सेडिमेन्टेसन ट्याङ्क हामीसँग दुईवटा छ। सो एउटा भनेको प्लेन सेडिमेन्टेसन ट्याङ्क, अर्को सेडिमेन्टेसन विथ कोएगुलेसन है त, with coagulation, sedimentation with coagulation है, यसरी लेखौँ। अब बिचमा भ्यालुहरू हेरौँ। इन्डियाको कुरा गर्ने हो भने प्लेन सेडिमेन्टेसन ट्याङ्क हुँदाखेरि है, प्लेन सेडिमेन्टेसन ट्याङ्क हुँदाखेरि 12 देखि 18 unit simply meter per day भनेर पढ्नु होला। अनि यता चाहिँ 24 देखि 30 unit same meter per day है। अनि नेपालको सोध्यो भने यतापट्टि 15 देखि 30 ओके, र यतापट्टि त्यहीँबाट सुरु हुन्छ 30 देखि 40 युनिट पनि सेम मिटर पर डे। यति याद गर्यो भने एसओआरको भ्यालुहरू सक्यो है। अब कसरी इन्डिया कसरी नेपाल छुट्याउने त्यो अप्सनले सजिलो पारिहाल्छ है, अप्सनमा दुइटै मिल्ने आउँदै आउँदैन। ल हेर्नु त, अब इन्डियाको याद गर्न पनि कति सजिलो।
प्लेनमा हेऱ्यो भने 12बाट सुरु गर्नुहोस्, 12मा 6 जोड्यो कति 18, 18मा 6 जोड्यो कति 24, 24मा 6 जोड्यो कति 30। 12देखि 18 एक स्टेप जम्प हान्नुहोस् भने 18देखि सुरु नगर्नुहोस्, एक स्टेप जम्प हानेर बल्ल अर्थात् 6 जोड्नुहोस् 24, फेरि 6 जोड्नुहोस् 30। इन्डियाको काम सकियो। नेपालको पनि सजिलै छ, 15बाट सुरु गर्ने, यहाँ 12 थियो, यहाँ 15, 15 दुना 30, अनि यहाँ चाहिँ 30देखि 40, यसरी गर्ने है। यो गर्दाखेरि बिर्सिँदैन, तर स्ट्रिक्टली युनिट ध्यान दिने। भोलि यहाँ लिटरमा सोधियो भने कहानी उल्टो पुल्टो हुन्छ। मैले मिटर पर डे लेखे तापनि युनिट खास कसरी लेखिन्छ? Meter cube per meter square per day. भोलि यो मिटर क्युबको ठाउँमा लिटर लेख्यो भने कहानी उल्टो हुन्छ, यो डेको ठाउँमा आवर लेख्यो भने फेरि कन्भर्ट गर्नुपर्छ है। युनिट चलाउन सकिहाल्नुहुन्छ। अहिलेलाई हामीले पढेको एसओआरको भ्यालु सबै meter cube per meter square per day. अब क्वेसन पढौँ बल्ल। SOR of plain sedimentation tank भन्छ, 12 18 वाला भ्यालु देख्ने बित्तिकै इन्डिया भयो। अब दुईवटा आन्सर छ, कि 12देखि 18 हो कि 24देखि 30 हो। प्लेन भन्ने बित्तिकै कमवाला भ्यालु हुन्छ है। कहाँ छ त्यो 12देखि 18? हेर्नु त अप्सन बी। हामीले मिटर क्युबमा पढाएको थियौँ, यहाँ केमा दियो? लिटरमा। कन्भर्ट गर्न त सकिन्छ नि, 1 मिटर क्युब भनेको 1000 लिटर हो, कसैलाई थाहा छैन भने यसरी आएको हेर्नुहोस्, यो यति गऱ्यो भने ठ्याक्कै अप्सन बी आउँछ। क्लियर छ? ल अब 8मा जाउँ, एउटा न्युमेरिकल आएछ। पार्टिकलको साइज कति दियो? D equal to 0.025 mm। Okay, त्यसपछि अर्को भनेको स्पेसिफिक ग्राभिटी जी, यो कति दियो? अथवा यसलाई मैले एस लेखेँ है त, इक्वल टु 2.65। स्पेसिफिक ग्राभिटीलाई कहिलेकाहीँ क्यापिटल जीले लेख्छ, कहिलेकाहीँ एसले लेख्छ, दुइटै डेनोटेसन जानिराख्ने। र टेम्परेचर कति दियो डिग्री सेल्सियसमा? 10 डिग्री सेल्सियस। अब तपाईँलाई सोधेको के हो त? सेटलिङ भेलोसिटी है। सो सेटलिङ भेलोसिटी र टेम्परेचरवाला रिलेसनको फर्मुला कुन हो? सुन्नु है, लेख्नु यहाँ। यो भनेको 418 S minus 1 D square into, अब टेम्परेचरवाला कुरा आउँछ, कति हो? 3T plus 70 upon 100, यति हो। यो फर्मुला लायो भने सिधै एन्सर आउँछ। यसमा यो डी भन्ने चिजलाई एमएममा राखिदिनु होला, टेम्परेचर भन्ने चिजलाई डिग्री सेल्सियसमा राखिदिनु होला, र जुन आन्सर आउँछ त्यो सिधै केमा आउँछ? एमएम पर सेकेन्ड है। 418 अलि लामो हो तर त्यस्तो गाह्रो चाहिँ छैन है। यसलाई अलगै याद गर्ने, 3T plus 70 upon 100, बाँकी त के छ र? 418 छ, S minus 1 D square छ। ल राखेर मलाई एन्सर भन्नु त कुनै न कुनै मिल्छ होला। ल गर्नु होला है। 418 2.65 माइनस 1 इन्टु डी भनेको 0.025 को स्क्वायर इन्टु, अब हेर्नु त यहाँ टीको भ्यालु राखेर कति आउँछ? यो चिज मात्रै 1 आउँछ होला। 3 इन्टु 10 30 भयो, 30मा 70 जोड्यो 100 भयो, 100 अपन 100 काट्यो भने 1 आयो है। सो मैले इन्टु 1 लेखेँ है त। यति गर्दा कति आयो एमएम पर सेकेन्डमा भन्नु त? त्यो चिज 1 भयो है, टीको भ्यालु 10 राख्दाखेरि 0.43। ओके, अब हेर्नु त इक्जाममा यहाँ दुईवटा अप्सन आयो, यसले त बीमा राखेको छ, मैले क्वेसन बनाउने भए एमा राख्थेँ यो, अनि हतार हतारमा तपाईँले यो टिक लगाइदिनुहुन्थ्यो, तर यो केमा छ? हो मिटर पर सेकेन्डमा। हाम्रो आन्सर कुन हो त? अप्सन डी हो, नझुक्किने है त। त्यो युनिटले अथवा भ्यालु सेम हेर्ने बित्तिकै चाहिँ गरिहाल्नु हुँदैन, तपाईँले युनिट पनि कन्फर्म गर्न पऱ्यो, भ्यालु पनि कन्फर्म गर्न पऱ्यो। मैले बारम्बार भन्छु, प्रायः हाम्रो भ्यालु हेर्ने बानी हुन्छ, युनिट हामी इग्नोर गर्छौँ जानी नजानिकन है। सो जहिले पनि स्पेसली वाटर सप्लाईमा युनिटबाट धेरै झुक्याएर हुन्छ। जस्तै हेर्नु त एसओआरमा पनि कति झुक्याउन मिल्छ, कहिले आवरमा दिन मिल्छ, कहिले लिटर, कहिले मिटर क्युब है। सो यसमा नझुक्किनु होला। फर्मुला अलि लामो मात्रै हो, एकचोटि पढ्यो भने त्यस्तो गाह्रो छैन।
त्यसलाई पार्टिकल हेरेर पनि फर्मुला डिसाइड गर्न सकिन्थ्यो होइन?
सकिन्छ, अर्को तरिकाले पनि गर्न सकिन्छ त्यो स्टोक्सवाला है। तर यसमा टेम्परेचर दियो भने टेम्परेचर अनुसार नै जानुहोस्, मिल्छ त्यहाँबाट पनि।
सर, यसो सेटिङ मिलाउनु न, बोल्दाखेरि स्क्रिन आउँछ।
हजुर
यसो सेटिङ मिलाउनु न, बोल्दाखेरि स्क्रिन आउँछ कि यो म्यामले चाहिँ अगाडि नै आउँछ कि माथि गर्दा।
बोल्दाखेरि के भयो अरे? तपाईँकोमा चाहिँ होला त्यस्तो भएको छ र अरूकोमा? ल
हजुर।
तपाईँको एकजनाकोमा भयो होला है। ल ल ल ल ल ल ल सुन्नु, ल यो भ्याइएको छैन भने स्क्रिनसट लिनु होला है, नत्र पछि भिडियो पनि आउँछ क्यारे, मजाले भिडियो हेर्नु।
तपाईँको आउँछ।
तर आवाज सानो आएको छ आज।
त्यस्तो त नहोला, कसैको केही समस्या कसैको केही समस्या, किन हो यस्तो?
स्क्रिनै देखिएको छैन के सर हजुरको त।
भोल्युम बढाउनुहोस्, भोल्युम।
सर भिडियो कट्दैछ भिडियो।
भोल्युम बढाउनुहोस्। ल, उहाँले मिलाउँदै हुनुहुन्छ केही भएको छ भने, तर भएको छ जस्तो लागेन है मलाई। के यो स्लाइडमा 7 को बी भयो र 8 को डी भयो है। अब 9मा जाऊँ। सस्पेन्डेड पार्टिकल्स are भन्छ। यो क्वेसन के हो मैले अहिलेसम्म बुझेको छैन, हेर्नुहोस् है। यो क्वेसन एकदमै इन्कम्प्लिट छ, कहाँको हो के हो केही पनि क्लियर छैन है। सो अब यसमा केही नगरौँ, यो के भन्न खोजे हो, सायद यसो आन्सर हेर्ने हो भने चाहिँ कन्सन्ट्रेसन सोधे हो जस्तो लाग्छ एमजी पर लिटरमा है, तर कहाँ हो के हो केही आइडिया छैन है। जहाँसम्म यो यसरी सोध्दै सोध्दैन, सोधिहाल्यो भने चाहिँ यसमा सी टिक लगाइदिनु होला है, किनभने कुनै ठाउँमा 10 mg पर लिटरभन्दा, स्पेसल्ली बटमतिर 10 mg पर लिटरभन्दा कम कन्सन्ट्रेसन हुन्छ 1 लिटर पानीमा सस्पेन्डेड पार्टिकल है। तर मैले फेरि भने यो क्वेसन सोध्दैन, यसलाई आउट गरिदिए पनि हुन्छ है। मैले हटाइदिउँ सोचिरहेको थिएँ, फेरि तपाईँले सोध्नुहुन्छ कतै देख्यो भने भनेर राखेको हो। यो क्वेसन एकदमै इन्कम्प्लिट छ र यसलाई मैले सर्च पनि गरेको थिएँ यता उता बुकहरूमा, गुगलहरूमा, यो कतै केही भेटिएन। सो यो क्वेसनलाई अभोइडै गर्दा हुन्छ है। र आइहाल्यो भने केही यस्तो टाइपको कम्प्लिट, त्यहाँ कम्प्लिट आयो भने फेरि झुक्किनु होला। सो त्यहाँ आयो भने आन्सर चाहिँ यही हो है, तर क्वेसन के हो थाहा छैन। अब 10मा जाउँ। Which of the following chemical is use to control algae भन्छ। अल्गी भन्ने बित्तिकै के सम्झिने अरे हामीले? युट्रोफिकेसन। युट्रोफिकेसन भनेको कहाँ हुन्छ? लेकमा है। लेकमा धेरै मात्रामा अल्गी ग्रो भयो भने त्यसले चाहिँ त्यहाँको कलर पनि बिगार्छ, त्यो हुने बित्तिकै एस्थेटिक भ्यालु पनि घट्छ, गन्ध आउँछ, टेस्ट खराब हुन्छ है। त्यो युट्रोफिकेसन भन्ने फेनोमेना हटाउने हो भने पानीमा दुईटा चिज हाल्न मिल्छ, एउटा कपर सल्फेट, अर्को क्लोरिन है। सो कपर सल्फेट अथवा क्लोरिनलाई राख्न मिल्छ। अब त अहिले यहाँ हेर्नु त अप्सनमा क्लोरिन भन्ने अप्सन छ त? छैन। भइदिएको भए के गर्नुहुन्थ्यो? बोट टिक लाउनुहुन्थ्यो। तर मजाले सुन्नु होला, तर एउटा अप्सनमा CuSO4, अर्को अप्सनमा क्लोरिन भएको भए कुन टिक लाउने? CuSO4 है त, किनकि बढी चाहिँ कपर सल्फेट नै युज हुने हो। तर सीमा बोथ छ भने बोट टिक लाउने, नझुक्किने है। इन्डिभिजुअली आयो भने कपर सल्फेटै प्रिफर गर्नुहोस् है, होइन दुइटै आयो र सीमा बोथ छ भने चाहिँ बोट टिक लगाइदिनु होला यसमा। ल, कपर सल्फेट र क्लोरिनले अल्गीको सेलमा गएर अल्गीको सेल नै ड्यामेज गरिदिन्छ, सेलै ड्यामेज गर्यो भने अल्गी बाँच्न पाउँदैन है। सो 9 को सी, 10 को पनि सी हुन गयो। अब 11मा जाउँ। What is the effect of on pH? के को भन्छ हेर्नु त, अल्गीले गर्दा पानीको पिएचलाई के गर्छ भन्छ है। अब यो मजाले हेरौँ, यहाँ दिउँसो र रातिको कुरा गरिरहेको छ, लगभग बुझिहाल्नुभयो। अल्गी प्लान्ट हो, दिउँसो राति भनेपछि सनलाई भन्न खोजेको हो। दिउँसो के हुन्छ? फोटोसिन्थेसिस हुन्छ। फोटोसिन्थेसिसको बेलामा अल्गीले पानीबाट CO2लाई के गर्छ त? एब्जर्ब गर्छ। अब हेर्नु, यदि CO2 चाहिँ पानीमै भइराखेको भए के हुन्थ्यो? यदि पानीमा CO2 भएको भए यो रियाक्सन हुन्थ्यो कि हुन्थेन? मैले फेरि भने है, यदि पानीमा CO2 आयो भने के हुन्छ त्यो बुझाउँदैछु, क्वेसन बिर्सिनुहोस्। पानीमा CO2 आयो भने दुईटाको रियाक्सन हुन्छ होला है। सो रियाक्सन हुने बित्तिकै यो बन्छ H2CO3। यो भनेको के हो थाहा छ? कार्बोनिक भन्नु त एसिड हो। यदि पानीमा CO2 आयो भने त्यसले त के गरिदिँदो रहेछ त? एसिड फर्म गर्दो रहेछ। एसिड बन्नु भनेको पिएच चाहिँ के गरिदिनु हो? घटाइदिनु हो। हो, यति बुझ्नुभयो। यसलाई अब अलग छोड्नुहोस् है। सो दिउँसो के भयो? पानीमा भएको अल्गी चाहिँ के, सरी, पानीमा भएको CO2 चाहिँ कन्ज्युम गरिदियो। CO2 consume गर्यो भने H2CO3 बन्न पायो त? पाएन, अथवा H2CO3 घट्यो। सो एसिडै बनेन भने पिएच के भयो त? बढ्यो। सो दिउँसोमा पिएच के हुँदो रहेछ त? बढ्दो हुन्छ, बढ्दो रहेछ। र राति ठ्याक्कै के हुन्छ? त्यसको उल्टो हुन्छ। त्यो उल्टो हुने बित्तिकै पिएच चाहिँ घट्छ है। म फेरि भन्छु एकचोटि, कतिको बुझ्नुभयो। पानीमा CO2 आयो भने एउटा एसिड बनाउँछ है, तर पानीमा CO2 आएको बेला त्यहाँ यदि अल्गी उम्रियो भने त्यो अल्गीले CO2 खाइदिन्छ। CO2 खायो भने मानौ कि H2CO3 बन्दै बनेन, एसिडै आएन भने पिएच अब के हुन्छ त? बढ्न थाल्छ। हेर्नुहोस्, त्यही भएर दिउँसोको टाइममा प्लान्टहरूले पानीको पिएच बढाइदिन्छ र राति रेस्पायर गर्छ, ठ्याक्कै उल्टो प्रोसेस हुन्छ, त्यही भएर डिक्रिज हुन्छ है। सो यत्रो पढ्दा झुकिन्छ, इक्जाम पोइन्ट अफ भ्यूबाट यति पढ्न सकिहाल्यो। हेर्नु त, दिउँसो पिएच बढ्छ, सक्यो, यति पढ्ने, राति उल्टो हुन्छ भनेर पढ्ने। फेरि एउटा इन्क्रिज अर्को डिक्रिज भन्नुभयो भने मिक्स म्याक्स हुन्छ, झन् झुकिन्छ। सो 12 नम्बरमा जाउँ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, कसैलाई पर्ला नपर्ला तर फर्स्ट ब्याचदेखि कन्टिन्युसली सोधिरहेको क्वेसन हो यो है। यो अथवा यस्तै क्वेसन, भ्यालु चेन्ज होला आफ्नो ठाउँमा छ। गरेर मलाई एन्सर भन्नु त। छ।
सकिन्छ यो कि सकिन्छ? सकिन्छ होला। ल सुन्नु है त, यसमा एउटा पहिला सिम्पल फर्मुला जानौँ। पानीमा कति क्लोरिन हाल्ने भनेर जुन डोज भन्नुहुन्छ नि है, त्यो डोज भने पानीमा अप्लाइड क्लोरिन हो। त्यो निकाल्नको लागि दुईटा चिज जोड्नुपर्छ। एउटा भनेको क्लोरिनको डिमान्ड, एउटा भनेको क्लोरिनको डिमान्ड, अर्को भनेको रेजिडुअल क्लोरिन। रेजिडुअल क्लोरिन, यति हो। यो रिलेसन जान्यो भने लगभग यो न्युमेरिकल बन्यो। हेर्नु त, अब डोज भनेको जम्मा हालेको क्लोरिन हो, डिमान्ड भनेको पानीमा भएको अर्ग्यानिक इम्प्युरिटीहरू भयो, एमोनियाहरू भयो, त्यहाँ भएको मेटलहरू जस्तै आइरन, म्याङ्गनिज भयो, यिनीहरूलाई अक्सिडाइज गर्न कति क्लोरिन चाहिन्छ, that is demand. र रेजिडुअल क्लोरिन भनेको चाहिँ हेर्नु त, पानीमा तपाईँहरूको कस्तो हुन्छ भने जति त्यो पानीलाई चाहिने हो त्यति मात्रै क्लोरिन राख्छ होला कि थोरै एक्स्ट्रा छोडिदिन्छ होला? थोरै एक्स्ट्रा छोड्छ। किनभने जस्तै बानेश्वरको चाहिँ एलिभेटेड ट्याङ्क देख्नु भएको छ नि पानीको है, त्यो ट्याङ्कमा चाहिने क्लोरिन मात्रै हाल्यो भने त त्यो ट्याङ्कीको ब्याक्टेरिया मात्रै मर्यो। तर त्यो बानेश्वरको ट्याङ्कीदेखि तपाईँको घरसम्म त एउटा पाइप आउँछ, तपाईँको घरमा धाराको टुटी पनि छ, त्यो धाराको टुटीमा ब्याक्टेरिया कसैले मारेको छ त? छैन नि। हो, त्यो पनि मरोस् भनेर बानेश्वरको ट्याङ्कीमा चाहिने क्लोरिन त हालिहाल्यो, त्यसको इन एडिसन त्योभन्दा थोरै एक्स्ट्रा छोडिदिन्छ। त्यो छोड्यो भने तपाईँको घरसम्म आइपुग्दाखेरि धाराको टुटीमा भएको ब्याक्टेरिया पनि मर्यो, त्यो पाइपमा भएको ब्याक्टेरिया पनि मर्यो। त्यो क्लोरिनलाई चाहिँ के भन्छ त? रेजिडुअल अथवा एक्स्ट्रा क्लोरिन भनेर भन्छ है। सो अहिले क्वेसन सर र पढ्नु होला, डोज दियो दियो, अर्को के दियो? रेजिडुअल पनि दियो, यो पनि नोन, यो पनि नोन, डिमान्ड आयो कि आएन? त्यही त हो सोध्या। डिमान्ड निकाल्न के गर्नु पर्यो त? डोजबाट रेजिडुअललाई घटाइदिनु पर्यो, यति हो। अब हेर्नु त, डोज दिइसकेको छ तर आन्सर केमा छ? हो, तर डोज केमा दियो? ऊ हो, यति हो। भनेको युनिटलाई चलाउन चाहिँ गाह्रो हो, बाँकी यसमा त्यस्तो गाह्रो के पनि छैन है। सो अब तपाईँहरूको काम भनेको यो केजी पर डेलाई एमजी पर लिटर जस्तोमा लानु चाहिँ तपाईँको काम हो है। ल, मसँग स्पेस छैन, म यो मेटिदिन्छु। Dose equal to demand plus residual भनेर सम्झिने है। ल, अब यसको सोल्युसनतिर जाउँ। पहिला डोज निकालौँ है। ल, पहिला डोज निकालौँ। डोज इक्वल टु ठ्याक्कै आन्सर भन्ने हो भने 5 केजी पर डे नै हो, तर केमा चाहियो रे? एमजी पर लिटरमा। त्यसमा निकाल्नको लागि डोज केमा चाहियो? एमजी अपन लिटरमा। माथिको एमजी भनेको मास हो कि होइन? हो। तलको लिटर भनेको भोल्युम हो कि होइन? हो। सो केही नगर्नुहोस्, क्वेसन पढ्नु होला, माथि मासवाला युनिट राखिदिनुहोस्, तल भोल्युमवाला भ्यालु राखिदिनुहोस्, आन्सर आयो। अब मासवाला भ्यालु कुन हो क्वेसनमा? यो हो, 5 केजी, केजी मास हो नि होइन। सो 5 केजी पर डे माथि राखेँ। अब भोल्युमवाला कुन छ? ऊ त्यो भोल्युम भनेको 10,000 रहेछ। 10,000लाई यस्तो लेख्न पाइयो कि नपाइयो? पाइयो। हेर्नुहोस्, 10 इन्टु 10को पावर 3 लेखेँ मैले, 10,000 है। सो अब इन्टु, सरी, यो युनिट चाहिँ हाम्रो युनिटै लेखौँ, मिटर क्युब पर डे। ल हेर्नु है, मैले केही गरेको छैन, क्वेसन पढेँ, मासलाई माथि राखेँ, भोल्युमलाई तल राखेँ। अब यो पर डेले पर डे त काट्न पाइन्छ होला, पाइयो। अब आन्सर केमा आयो? केजी पर मिटर क्युब। कति सजिलो, केजीलाई केमा लाने? एमजीमा। मिटर क्युबलाई केमा लाने? लिटरमा। आन्सर आइहाल्यो। लानुहोस्, कन्भर्ट गर्नुहोस्। केजीलाई लान समस्या छ? छैन। 5 इन्टु 10 टु the power 3 गऱ्यो भने केमा गयो? ग्राममा। फेरि इन्टु 10 टु पावर 3 गऱ्यो भने that is milligram. माथिको चिज मिलिग्राममा आइसक्यो हेर्नुहोस् है। कोही झुकिने बित्तिकै फेरि सोध्नु होला मलाई रोकेर। अब तलको चिज पहिला जस्ताको त्यस्तै कपी गरौँ है। 10 इन्टु 10को पावर 3 जस्ताको त्यस्तै छँदै थियो, इन्टु के गर्नु पर्यो भन्नु त? मिटर क्युबलाई लिटरमा लानलाई त इन्टु 10 टु पावर 3, माइनस होइन, इन्टु 10 टु पावर 3, किनकि 1 मिटर क्युब भनेको यति लिटर हुन्छ एक, अर्को 1 केजी भनेको यस्तो गाह्रो लाग्यो भने सिधै 10 टु पावर 6 एमजी हुन्छ। यो रिलेसन सम्झिराख्ने है। अब काट्न पाएपछि त बाँकी छोड्ने नै होइन, यसले यसलाई काट्नुहोस्, यसले यसलाई काट्नुहोस्, आन्सर कति आयो? 0.5। तलको केमा हो? लिटरमा। सो आन्सर केमा आयो? एमजी पर लिटर। कति सजिलो, डोज आइसक्यो। गाह्रो भने अब कसैलाई लाग्यो भने युनिट कन्भर्ट गर्नु हो, नत्र केही पनि छैन।
यो केजीबाट एमजीमा 1000 हुन्छ, 10 टु पावर 3।
हो होइन होला, केजीबाट ग्राममा पो 10 टु पावर 3 हुन्छ त होइन। एमजीमा लाने हो भने मिलिग्राम हो नि त, त्यो ग्राम होइन नि है।
हो सर।
ल मैले माथि लेखिदिएको छु झुकिनेलाई। अब यति गर्दा त के आयो? डोज। तर अप्सनमा उ त्यो होला, हेर्नु त अप्सनमा 0.5 छ, फेरि उयो इक्जाममा प्रेसर हुन्छ हतार हतारमा म त एमा राख्छु। हेर्नुहोस्, म जस्तै कोही पऱ्यो भने त एमा 5 राखिदिन्छ, यो टिक लाएर आउनुहुन्छ, मिले जस्तो लाग्छ, मिलेको छैन। हो, एउटा क्वेसन यस्तो पनि छ, अब झन् 1 मार्क्समा छ, त्यही भएर डोज मात्रै सोध्ने चान्स पनि हाई हुन्छ है।
एउटा क्वेसन डोज मात्रै सोध्छ, सकियो तपाईँको। तर अहिले के सोधियो? डिमान्ड। त्यसको लागि सजिलो छ, रेजिडुअल दिइसकेको छ। सो we know, हामीलाई के थाहा छ त भन्दा म माथि लेख्छु, we know dose equal to के हो? Demand plus residual. यहाँबाट तपाईँले डिमान्ड निकाल्नु पर्ने। This implies, अलि स्पेस छैन है, डिमान्ड इक्वल टु के भयो त? Dose minus residual. Dose भर्खरै कति आयो भन्नु त? 0.5 आयो, इक्वल टु 0.5 माइनस रेजिडुअल कति दियो क्वेसनले? 0.2 दियो। 0.2 घटाउँदा कति आयो त answer? 0.3 mg per litre. This is the answer. हेर्नु त, यही हो आन्सर हामीलाई चाहिएको है। ल, यो गाह्रो हजुर।
यो 11को एन्सर सी हो?
हजुर, 11को सी।
ए, बुकमा डी भएर बर्बाद भयो डी भरेर आएको।
होइन, त्यो कहिलेकाहीँ हुन्छ, त्यो छोडिदिनुहोस् के, बुकमा यसो उसो नभन्नुहोस् है। यसको आन्सर सी हो।
सर, यो 1 मार्कमा सोध्छ यो कमेन्ट सर।
अब त्यही त, पहिला पहिला दुईमा सोध्थ्यो, अब के गर्छ थाहा छैन। वानमा पनि सोध्न मिल्छ, त्यस्तो उथल पुथल लामो त छैन नि होइन, ठिक ठिकै छ, 1 मार्क्समा सोध्न मिल्छ मजाले। तपाईँलाई गाह्रो लागेको छ भने म एउटा टेक्निक पनि दिन्छु डोज निकाल्ने, डिमान्ड निकाल्ने त फर्मुलै हो, डोज निकाल्ने एउटा सानो टेक्निक दिन्छु है त। ल, यो स्क्रिनसट लिनु होला, लेखाइ मेरो अलिअलि गज्याङ मज्याङ छ, मिलाएर बुझ्ने। मेट्यो है त मैले। ल
सर, 9 10को एन्सर भनिदिनु सर, गल्ती गरिसक्यो।
ल, यसमा डोज निकाल्न कसैलाई गाह्रो लाग्यो भने के गर्ने, मजाले हेर्नु होला है, यो दिव्यवाणी हो यो। अब यसमा कस्तो हुन्छ भने तपाईँहरूले यो कन्डिसन लाग्छ है, केही शर्त लाग्छन्, बल्ल यो टेक्निक लाउन पाइन्छ। भनेको तपाईँहरूलाई जुन पानीको क्वान्टिटी दिन्छ केमा दिनु पर्यो? मिटर क्युब पर डेमा दिनै पर्यो, एउटा कन्डिसन हेर्नुहोस् तपाईँ र मेरो शर्त। अर्को भनेको डोज चाहिँ केजी पर डेमा दिनै पर्यो, दुई, र यो जुन पानीको क्वान्टिटी दिइरहेको छ यो चाहिँ यति हजार भनेर दिनु पऱ्यो क्या, भने 10,000, 20,000, 30,000 अथवा 1,000, 2,000 यसरी दिनु पऱ्यो। क्लियर छ? सो यति दियो भने डोजलाई निकाल्न के गर्ने भने डोजको आन्सर त कति हो रे, उयो होइन हो, त्यो पहिला केजीवाला भ्यालु लेख्नुहोस्, माथि 5 लेख्नुहोस् र अपनमा चाहिँ सिधै कति हजार हो आन्सर? 10 हो नि, हो त्यो 10 लेख्नुहोस् क्या, ठ्याक्कै कति आयो? 0.5 mg पर। अर्को क्वेसन एउटा मलाई भ्याल्नै याद छ, अर्को क्वेसन पास्टमा सोधेको, यहाँनिर तपाईँलाई दिन्छ 25,000, हेर्नु भएको छ भने थाहा होला, 25,000 मिटर क्युब पर डे दिन्छ। यहाँ कति दिन्छ थाहा छ? 9 केजी पर डे दिन्छ। यो बेला डोज कति भन्यो भने के गर्ने रे, उतापट्टि 9 लेख्नुहोस्, अपनमा कति हजार? 25,000। यो गर्नुहोस् कति हुन्छ? 0.360 कति, त्यो अप्सनमा यो आन्सर हुन्छ। हेर्नु त, सो सिधै डोज निकाल्न पनि सकिन्छ, तर कन्डिसनहरू विचार गर्ने है, फेरि त्यहाँ अर्कैमा दिए यहाँ लिटरमा दियो भने बर्बाद हुन्छ है। तर अहिलेसम्मको ट्रेन्डमा हेर्दा ठ्याक्कै यही प्याटर्नमा दिएको छ, सो सिधै फर्मुला अप्लाई गर्न पनि मिल्छ, हाम्रो टेक्निक भनौँ न है। ल, यो स्लाइडमा माथिको र तलको दुवैको राइट आन्सर अप्सन सी नै हुन गयो है। अब 13मा जाउँ। Which of the following causes greasing in flocculation भन्छ। फ्लकुलेसन भनेको केमिकल हाल्नुलाई कोगुलेसन भन्छ, केमिकल हालिसकेपछि त डल्ला डल्ला बन्छ, फ्लक बन्छ, त्यसलाई फ्लकुलेसन भन्छ। ग्रिजिङ भने चाहिँ सर्फेसतिर आउन खोज्ने भने हो क्या, बटममा सेटल नहुने कि एकदमै चाहिँ लाइट भएर माथि माथि आउन खोज्ने, डेन्सिटी घटेर। कसले गर्छ होला त? सर्फ्याक्टेन्ट। यो भनेको जस्तै डिटर्जेन्ट है, तपाईँको सिवेजमा डिटर्जेन्टहरू बढ्यो भयो भने त्यसले गर्दा पार्टिकलहरूलाई माथि माथि ल्याइदिन्छ, त्यो माथि ल्याउने फेनोमेनालाई चाहिँ के भन्छ त? ग्रिजिङ भन्छ है। सो यसको राइट आन्सर सर्फ्याक्टेन्ट हो। त्यो भनेको एकदमै डेन्सिटी कम भएका जस्तै तेलहरू अथवा डिटर्जेन्टहरूलाई भन्न मिल्छ। यसको answer alum can be regenerated by भन्छ। एलम भनेको त अघि भनिसकेका छौँ, Al2SO4 3 18H2O के के भन्यौँ है। सो यसलाई तपाईँले पानीमा हाल्नुभयो भने प्लस H2O गर्नुभयो भने यहाँबाट लेख्नु पर्दैन है, यो एल्युमिनियमको हाइड्रोक्साइड भन्छ, यही हो, यसैले यो फ्लक बनाउने, फ्लक फ्लक भन्नुहुन्छ नि, यही हो फ्लक AlOH3। अब यो बन्यो भने त एकचोटि युज गर्दाखेरि एल्युमिनियमको क्यापासिटी सकियो अथवा एलमको क्यापासिटी सकियो। अब कि त नयाँ एलम ल्याउनु पर्यो, यसैलाई फेरि रियुज गरेर यही बनाउने हो भने यसमा चाहिँ हामीले के हाल्नु पर्ला त? अप्सन हेर्दा H2SO4 हाल्ने। यो हाल्यो भने यो SO4 र यो समातेर फेरि के बन्छ त? Al2SO4 3। हेर्नु त रिजेनेरेट भयो कि भएन? सो एलमलाई रिजेनेरेट गर्ने हो भने H2SO4 हाल्न सकिन्छ। कहाँ छ? Option B. So sulphuric acid हाल्न सकिन्छ। सो यो स्लाइडमा 13को बी भयो र 14को पनि बी नै हुन गयो है, दुइटैको आन्सर अप्सन बी।
ल अब 15 मा जाउँ। अप्टिमम डोज, फेरि अघिकै क्वेसन हैन, के हो? जार टेस्ट। रिपिट भएको फाइदै हुन्छ हैन, अलिअलि याद हुन्छ तपाईहरुलाई। 16 मा जाउँ। यो क्वेसन चाहिँ अलि नसोध्नुपर्ने क्वेसन हो, तर यति चाहिँ तपाईलाई यतिकै नै थाहा हुन्छ। यहाँ हेर्नु त के छ, अब कहाँ छ त्यो अर्को अप्सन? यति हो, यतिकै थाहा हुन्छ है। तर कहानी के हो भने खास सेटलिङ अथवा सेडिमेन्टेसन भन्ने कुरा चार किसिमको हुन्छ। हेर्नुहोस्, टाइप 1, टाइप 2, टाइप 3, टाइप 4 भन्छ। सबभन्दा माथितिर हेरियो भने डिस्क्रिट सेटलिङ हुन्छ, त्योभन्दा तल भने सेडिमेन्टेसन ट्याङ्कको डेप्थ वाइज गइरहेछौँ है। सबभन्दा टपतिर चाहिँ डिस्क्रिट हुन्छ, त्योभन्दा तल चाहिँ फ्लकुलेन्ट सेटलिङ हुन्छ। हेर्नुहोस्, योभन्दा तल चाहिँ हिन्डर्ड सेटलिङ हुन्छ, हिन्डर्ड, र यो हिन्डर्डलाई जोन सेटलिङ पनि भन्छ। यो केही नजाने नै पुग्छ है, तपाईँलाई सोध्यो भने डिस्क्रिटमा चाहिँ सोध्ने हो। अनि अन्तिममा गएर कम्प्रेसन सेटलिङ हुन्छ। थोरै म कुरा चाहिँ गर्छु कम्प्रेसन सेटलिङ। यो चार किसिमको सेटलिङ हुन्छ अरे हाम्रो सेडिमेन्टेसनमा। तर आजसम्म हामीले गरेको न्युमेरिकल, हामीले पढेको सबै कुन सेटलिङ हो त? डिस्क्रिट। यो भनेको के हो थाहा छ? डिस्क्रिट सेटलिङ भनेको इनलेटबाट आएको पार्टिकल बटमसम्म पुग्दाखेरि न यसको साइज चेन्ज हुन्छ, न यसको सेप चेन्ज हुन्छ, न यसको स्पेसिफिक ग्राभिटी चेन्ज हुन्छ, भनेको केही पनि चेन्ज हुँदैन, डिस्क्रिट रहन्छ भनेर एज्युम गरे हो है। तर रियलमा डिस्क्रिट नै रहन्छ होला कि सबै कुरा चेन्ज हुन्छ होला? चेन्ज हुन्छ। माथि सानो पार्टिकल आएको थियो, तल अर्को फ्लक्ससँग जोडियो भने साइज बढेन? बढ्यो। सेप पनि दुईवटा पार्टिकल ठोकिएला फुट्ला, सेप पनि बिग्रिएन, स्पेसिफिक ग्राभिटी पनि फ्लक बन्यो भने बढ्यो, टुक्रियो भने घट्यो। अर्थात् खासमा डिस्क्रिट सेटलिङ कहीँ पनि हुँदैन है। तर हामीले एज्युम किन गऱ्यौँ, अहिलेसम्म किन डिस्क्रिट पढ्यौँ त भन्दा यसले गर्दा न्युमेरिकल गर्न सजिलो हुन्छ। हेर्नु त, यहाँनिर बालुवाको पार्टिकलको साइज 1 mm छ, यहाँ पुग्दा 2 mm, अब कुन फर्मुला लगाएर सेटलिङ भेलोसिटी निकाल्ने? त्यही भएर कन्सट्यान्ट साइज मान्नको लागि मात्रै डिस्क्रिट एज्युम गरे है। तपाईँले आजसम्म पढेको सबै डिस्क्रिट सेटलिङ नै हो। ल, अब जेनरली के भनिन्छ भने डिस्क्रिट सेटलिङ चाहिँ ग्रिड च्याम्बरमा हुन्छ भन्छ है, अनि यो चाहिँ सेडिमेन्टेसन ट्याङ्कमा हुन्छ भन्छ। अर्को के हो, हिन्डर्ड भनेको एएसपीमा हुन्छ, एक्टिभेटेड स्लज प्रोसेसमा हिन्डर्ड अथवा जोन सेटलिङ हुन्छ। र कम्प्रेसन भनेको हेर्नु त, मानौ सेडिमेन्टेसन ट्याङ्कको बटममा यस्तो पार्टिकल छ जुन सेटल हुनेवाला छैन किनकि त्यसको डेन्सिटी कम छ भने पनि सेटल हुन्छ, किनकि माथिको लेयरबाट अरूले के गरिदिन्छन् त, च्याप दिन्छन्, कम्प्रेस गरिदिन्छन्। सो यो चिज चाहिँ स्लजमा हुन्छ, स्लज ट्रिटमेन्टमा चाहिँ कम्प्रेसन सेटलिङ हुन्छ है। मैले फेरि भने तपाईँलाई सोध्दै सोध्दैन, डिस्क्रिट बाहेक सोध्नै मिल्दैन, सो सोध्ने भनेकै डिस्क्रिट सेटलिङ है। अहिले केही पनि आउँदैन भने त्यहाँबाट यसरी पनि थाहा हुन्छ। तपाईँहरूको नेगेटिभ मार्किङ छैन है लाइसेन्समा, त्यही भएर फेरि मलाई आउँदैन भनेर देवदास भनेर त्यहाँ टिक नलाइकन आउनु चाहिँ भएन होइन, एकदम इमान्दार भएर आउनु भएन, टिक लगाइदिने, किनकि हेर्नु त यसमा त लजिक लाउनु मिल्छ नि त, ऱ्यान्डम लजिकले पनि काम गर्न सक्छ। सो हामीले क्वेसन चाहिँ छोड्नु हुँदैन भन्न खोजेको। ल, 15 को सी भयो र 16 को डी भयो, सी र डी यो स्लाइडमा। अब 17 मा जाउँ। ब्लिचिङ पाउडर पानीमा हाल्नुभयो भने यस्तो क्लोरिनेसनलाई के भन्छ? त्यसको लागि ब्लिचिङ पाउडरको केमिकल नेम जान्नुपर्छ, केमिकल नेम र केमिकल फर्मुला। फर्मुला भन्नु त थाहा छ? थाहा छैन? ल, केमिकल नेम चाहिँ क्याल्सियम हाइपोक्लोराइट, RITE है। भोलि इक्जाममा डी राख्यो भने डी टिक लाउनु भएन नि, क्लोराइड ड होइन ट हो, ट है। क्याल्सियम हाइपोक्लोराइट एक। अब यसैको फर्मुला लेख्ने हो भने क्याल्सियमलाई Ca लेख्छ, सबैलाई थाहा छ। हाइपोक्लोराइट भने OCl हो है त, र क्रिस क्रस गर्दाखेरि यो 2 आउँछ, CaOCl2 है। यो भनेको ब्लिचिङ पाउडरको फर्मुला हो। अब हेर्नु त केमिकल नामबाटै थाहा भयो प्रोसेसको नाम के होला त? केमिकल नाम हेर्नु त त्यहाँ क्याल्सियम हाइपोक्लोराइट छ भने प्रोसेसको नाम के होला त? हाइपोक्लोरिनेसन हो। हाइपोक्लोराइटलाई राखेको भएर हाइपोक्लोरिनेसन भनेर भन्छ, ठिक छ। ल, अब अरू पनि थोरै कुरा गरौँ। प्री क्लोरिनेसन भने के होला? बिफोर फिल्ट्रेसन, फिल्टर गर्नुभन्दा पहिले अथवा सेडिमेन्टेसन गर्नुभन्दा पहिले गर्नुभयो भने प्री भनेर भन्छ। अर्को पोस्ट क्लोरिनेसन हुन्छ। पोस्ट भनेको चाहिँ के होला त? आफ्टर फिल्ट्रेसन। यो चाहिँ आफ्टर फिल्ट्रेसन, फिल्टर गरिसकेपछि चाहिँ हामीले पोस्ट भनेर भन्छौँ। भनेको फिल्ट्रेसनभन्दा अगाडि छ भने प्री, फिल्टरभन्दा पछाडि छ भने पोस्ट। नर्मल्ली हामी चाहिँ कुन गर्छौँ त? पोस्ट।
हेर्नु त, पढ्दा पनि हामीले पहिला स्क्रिनिङ, त्यसपछि सेडिमेन्टेसन, त्यसपछि फिल्ट्रेसन, बल्ल डिसइन्फेक्सन पढायो। त्यही भएर फिल्टरभन्दा पछाडि गर्छौँ। सो नर्मल्ली म्याक्सिमम् ठाउँमा पोस्ट क्लोरिनेसन नै बढी युज गरिन्छ है। ल, अर्को भनेको डिक्लोरिनेसन के हो त्यो भने? डी भने के हो? रिमुभ गर्नु हो। सो यो भनेको चाहिँ removal of extra chlorine, excess chlorine. Chlorine धेरै भयो भने त्यसलाई रिमुभ गर्नको लागि हामी के गर्छौँ त? डिक्लोरिनेसन गर्छौँ है। तर क्लोरिन किन धेरै हुन्छ भने यी हेर्नु त, यो हो त्यसको एन्सर। फेरि सुपर क्लोरिनेसन भनेको चाहिँ धेरै क्लोरिन राख्नुभयो। जस्तै तपाईँको गाउँमा चाहिँ हैजा फैलियो भने हैजा फैलिनुको मिनिङ त खानेपानीमा ब्याक्टेरिया धेरै छ भन्ने बुझियो। सो त्यो धेरै ब्याक्टेरिया मार्न क्लोरिन पनि त धेरै चाहियो, तर हाल्दाखेरि यति धेरै हालिदिनु भएछ कि ब्याक्टेरिया त मऱ्यो, तर अब त्यो पानी पिउन योग्य नै भएन, एकदम तितो तितो भयो भने अब त एक्स्ट्रा क्लोरिनलाई हटाउनु पर्यो। त्यही भएर पहिला पहिला एउटा क्वेसन सोधेको थियो फोर्थ ब्याचमा कि कहिले हो, डिक्लोरिनेसन भन्ने प्रोसेस कुन चाहिँ प्रोसेस पछि गरिन्छ भनेको थियो। सो पहिला के गरिन्छ? सुपर, सुपर पछि बल्ल के गरिन्छ? डी है। सो डिक्लोरिनेसन जहिले पनि सुपरभन्दा पछि गरिन्छ है। सुपरमा बढी भयो भने बल्ल डी चाहिने हो है। ल, सुपर क्लोरिनेसन भनेको चाहिँ एक्स्ट्रा क्लोरिन है। र यो कहिले गरिन्छ भनेर सोधियो भने ड्युरिङ एपिडेमिक्स, कम्युनिटीमा महामारी फैलियो, जस्तै हैजाहरू फैलियो भने त्यो बेला सुपर क्लोरिनेसन गरिन्छ है। त्यसको डेफिनेसन अर्को पनि छ, त्यो म पछाडि दिन्छु, अहिलेलाई यति बुझौँ। म फेरि समराइज गर्छु, धेरै कुरा गरियो। ब्लिचिङ पाउडरलाई पानीमा हाल्नुको प्रोसेस भनेको हाइपोक्लोरिनेसन हो, किनकि ब्लिचिङ पाउडरको नामै हाइपोक्लोराइड छ, त्यही भएर हाइपोक्लोरिनेसन भने हो। प्री भनेको फिल्ट्रेसनभन्दा पहिला क्लोरिन हालिदियो भने that is pre, फिल्ट्रेसनभन्दा पछाडि गऱ्यो भने that is post. अनि सुपर भनेको कम्युनिटीमा हैजाहरू फैलियो अथवा पानीमा ब्याक्टेरिया धेरै भयो, वाटर बोर्न डिजिजहरू धेरै आयो भने त्यो बेला धेरै क्लोरिन राख्नुहुन्छ, त्यसलाई सुपर भन्छ। र त्यो धेरै भयो भने चाहिने भन्दा बढी भयो भने त पिउन सकिँदैन, सो अब क्लोरिनलाई हटाउनुपर्छ, त्यो हटाउने प्रोसेसलाई चाहिँ डिक्लोरिनेसन गरेको भन्छ। 18मा जाउँ, भन्नु त 18को आन्सर के हो? यो फिगर हेर्नु त, दुईवटा फिगर, यसमा एउटा सेडिमेन्टेसन ट्याङ्क हो, एउटा क्लेरिफायर हो। यहाँबाट क्लियर हुन्छ, पहिलो फिगर सेडिमेन्टेसन ट्याङ्क हो र दोस्रो चाहिँ क्लेरिफायर हो। सेडिमेन्टेसन ट्याङ्क भनेको तपाईँको कोठा पनि हुनसक्छ क्या, यो कोठामा पानी हाल्नु त बटममा सेटल हुँदैन र, सो यो सेडिमेन्टेसन ट्याङ्क हो। तर यो तपाईँको कोठा जुन छ क्लेरिफायर भन्न मिल्छ त? मिल्दैन, किनकि क्लेरिफायरमा सेटल त गरायो, सेटल गराएकोलाई रिमुभ गर्ने मेकानिजम पनि हुन्छ क्या, भनेको स्लजहरूलाई अथवा माथि आउने तैरिएर बस्ने चिजहरूलाई सबैलाई हटाउने मेकानिजम हुन्छ। त्यसको लागि मेकानिकल डिभाइसहरू अथवा बटममा चाहिँ स्लज स्क्रेपरहरू राखिएको हुन्छ है। सो सेडिमेन्टेसन ट्याङ्क नै हो, तर त्यसमा यो सोलिड अथवा स्लजलाई रिमुभ गर्ने पनि मेकानिजम छ भने त्यस्तो सेडिमेन्टेसन ट्याङ्कलाई के भन्दो रहेछ त? क्लेरिफायर भन्छ है। ल, क्लेरिफायर भनेको नर्मल सेडिमेन्टेसन ट्याङ्कमा स्लज रिमुभ गर्ने मेकानिजम राखियो भने बल्ल त्यसलाई क्लेरिफायर भन्छ। 17को सी, 18को ए। 19मा जाउँ। वाटर ट्रिटमेन्ट गर्दा सेडिमेन्टेसन कतिखेर गरिन्छ नर्मल्ली? आफ्टर कि बिफोर? अब यस्तोमा झुकिएर त बर्बाद भएन। कहिले गरिन्छ सेडिमेन्टेसन?
बिफोर।
बिफोर नि। यसमा के छ र? सबभन्दा पहिला स्क्रिनिङ गरिन्छ, त्यसपछि नर्मल ट्रेन्ड थाहा छैन तपाईँलाई, नर्मल फ्लो भनेको सबभन्दा पहिला स्क्रिनिङ, त्यसपछि सेडिमेन्टेसन, बल्ल के हो? फिल्ट्रेसन है। फिल्ट्रेसन पछि के हो? डिसइन्फेक्सन है। कुनै युनिट अगाडि पछाडि गर्न मिल्छ, तर नर्मल ट्रेन्ड चाहिँ यही, नर्मल्ली सिरिज भनेको यस्तो जान्छ क्या। सबभन्दा पहिला स्क्रिनिङ, त्यसपछि सेडिमेन्टेसन। सेडिमेन्टेसन नगरिकन फिल्ट्रेसन गर्न पाइन्छ त? पाइँदैन। त्यही भएर सेडिमेन्टेसन कहिले गरिन्छ भन्यो भने फिल्टर गर्नुभन्दा पहिला सेडिमेन्टेसन गरिन्छ। ठुल्ठुलो पार्टिकल त्यहीँ हराउँछ अनि सानो सानोलाई मात्रै यताबाट हटाउने हो नि त।
साउन्ड अलि धेरै कम आउन थाल्यो कि।
हो र? सबैकोमा हो?
होइन सर, ठिक छ, ठिक छ।
ठिक छ है।
हाम्रोमा आइरहेको छ सर।
तपाईँहरूकोमा केही भएको होला, कसैकोमा केही भएको होला। ल ओके, अब 20मा हेर्नु त, 20मा यो पनि राम्रो क्वेसन छ। कोगुलेन्ट जुन चाहिन्छ हामीलाई कोगुलेसन गर्नको लागि, त्यो बढाउने हो भने कतिखेर बढ्नुपर्छ अथवा कुन कन्डिसन अनुसार हुन्छ भन्नु त? कतिखेर कोगुलेन्टको मात्रा बढी चाहिन्छ? अब आन्सर क्लियर छ कि ए हो कि बी हो, सी र डी भन्नु त पापै हो।
यो भन्न पाइन्छ त? टर्बिडिटी कम छ भने कोगुलेन्ट किन बढी चाहियो र? धमिलोपन बढी छ भने त्यहाँ फोहोर पार्टिकल बढी छन्, त्यही भएर बढी कोगुलेन्ट चाहिने हो। सो कि ए हो कि बी हो, यति क्लियर हुनैपर्छ। टर्बिडिटी बढी छ भने त्यसलाई हटाउने चिज बढी चाहिन्छ है। तर अब टेम्परेचर अनुसार भन्नु त ए कि बी के हो तपाईँहरूको आन्सर भन्नुहोस्? यसको आन्सर बी। किनकि टेम्परेचर घट्यो भने त केमिकल हालेपछि मिक्सिङको रेट पनि घट्छ कि घट्दैन? बिस्तारै रियाक्सन हुन्छ। सो त्यो बेला बढी हाल्नु पऱ्यो क्या। त्यही भएर टेम्परेचर घट्यो भने रियाक्सनको रेट घट्छ। सो रियाक्सनको रेट घट्यो भने थोरै पठाएर भयो कि धेरै पठाउनु पऱ्यो? धेरै पठाउनु पऱ्यो। धेरै पठायो भने अलिअलि भए पनि मिक्स होला भन्ने कन्सेप्ट है त। सो टर्बिडिटीसँग सिम्पली डाउट लाग्यो भने टर्बिडिटीसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ र टेम्परेचरसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेर बुझ्नु पऱ्यो है। टर्बिडिटी बढी छ भने कोगुलेन्ट बढी चाहियो र टेम्परेचर कम छ भने चाहिँ कोगुलेन्ट बढी चाहियो। मैले फेरि भने टर्बिडिटीसँग डाइरेक्टली प्रोपोर्सनल भयो र योसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल भयो है त टेम्परेचरसँग। यति सम्झिए पुग्छ, धेरै गाह्रो लाग्यो भने। कोगुलेन्टको डोज के हुन्छ भन्यो भने डाइरेक्टली प्रोपोर्सनल टु टर्बिडिटी, यो सबैलाई थाहा छ, र इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर, यति सम्झिने पुग्छ। ठिक छ। ल यो स्लाइडमा 19 को ए भयो र 20 को बी हो, 19 को ए, 20 को बी। ल 21 मा जाउँ, एक घन्टै भइसकेको छ।
सर 20को के छ अप्सन सर?
बी, 20 को बी, 19 को ए, 21 भनौँ
अलम।
है। यो बारम्बार रिपिट भइरहेछ। 22 मा जाउँ, यता खाइदिनुहुन्छ तपाईँहरूले। आन्सर कहाँ छ? यहाँ छ। डिस्चार्ज भनेको क्यू, प्लान एरिया भनेको मानव रेक्ट्याङ्गुलर सेडिमेन्टेसन ट्याङ्क हो भने एलबी, क्यू अपन एलबीलाई के भन्छ त? SOR. So SOR equal to Q by LB, सबैलाई थाहा छ। हेर्नुहोस् सर्फेस ओभरफ्लो रेट, तर यसलाई सर्फेस लोडिङ पनि भन्न पाइन्छ, ओभरफ्लो रेट पनि भन्न पाइन्छ। त्यही भएर यसको राइट आन्सर अल है। सर्फेस लोडिङ किन भन्न पाइन्छ? जस्तै मेरो हात सेडिमेन्टेसन ट्याङ्क हो, मेरो हात गाडी हो भने माथिबाट सामान लोड गरे जस्तो यहाँ पानी लोड गरेर हो है। र पानी लोड गऱ्यो भने कुन एरियामा बस्छ त? प्लान एरियामा। यो कोठामा पानी हाल्यो भने बटममा बस्दैन त? बटम एरिया, प्लान एरिया भनेकै सर्फेस एरिया हो। त्यही भएर सर्फेसमा पानी लोड गरे भएर यसलाई सर्फेस लोडिङ पनि भन्न पाइन्छ र ओभरफ्लो रेट पनि भन्न पाइन्छ है त। यो पनि सधैँ सोधिरहने क्वेसन हो। सो यो स्लाइडमा 21 को बी, 22 को डी, बी र डी राइट आन्सर है। अहिले मजाले सुन्नुहोस् क्या, पछि अर्को स्लाइड गरेपछि उसमा के छ भन्नुहुन्छ, म बिर्सिसकेको हुन्छ। 21 को बी, 22 को डी। अब 23 मा जाउँ। ए सजिलो छ, सकिहाल्नुहुन्छ। हेर्नु त, जस्ट आफ्नो ग्राभिटीले गर्दा सेटल भयो भनेको डेन्सिटी बढी छ भने सेटल हुन्छ, डेन्सिटी बढी छैन भने सेटल हुँदैन। कुन हो यो? प्लेन नि होइन र? अब डेन्सिटी नै कम छ, ग्राभिटीले सेटलै भएन भने बाहिरबाट केमिकल हाल्ने, बल्ल सेटल गराउने हो भने त्यतिखेर कोगुलेसन हुन्थ्यो। सो आफै सेटल भइरहेछ भने त्यसलाई प्लेन, सादा सेडिमेन्टेसन, कुनै केमिकल हाल्नु भएको छैन है। ल 24 मा जाउँ। किन हामीले एलमलाई चाहिँ सबभन्दा बढी युज गऱ्यौँ अरे वाटरमा? क्लासमा पनि हामीले कुरा गरेका थियौँ। यसले तपाईँको त्यहाँ भएको कोलोइडल इम्प्युरिटीलाई त हटाउँछ नै, सेटल त गराउँछ नै, त्यसको एक्स्ट्रा पनि दुईवटा काम गर्छ। एउटा भनेको त्यहाँ भएको टेस्ट हटाइदिन्छ, अर्को भनेको अर्डर पनि हटाइदिन्छ। हेर्नु त, कोलोइडल पार्टिकललाई हटाउनलाई राखेको तर दुईवटा एक्स्ट्रा पनि काम गरिदियो। यसको धेरै मल्टी बेनिफिसियल हुने भएर चाहिँ यो युज गरे हो क्या है। पार्टिकल सेटल त गराइहाल्यो, काम नै त्यही हो त्यसको, तर त्यसको इन एडिसन दुईवटा अर्को काम गर्यो, त्यसको टेस्ट पनि हटाइदियो र अर्डर पनि हटाइदियो। त्यही भएर एलमलाई सबभन्दा बढी युज गर्नुको कारण यही। 23 को बी, 24 को सी, 23 को बी, 24 को सी है त। 25 मा जाउँ। तपाईँलाई पिडिएफ आउँछ, यो क्वेसन अप्सन सार्नै पर्दैन, न्युमेरिकल भयो भने सार्नुहोस्, अरू नसारे हुन्छ, मजाले सुन्नुहोस्। 25 मा जाउँ। यसमा अप्सन गलत छ है, मिटर पर मिनेट हो यो सबै, करेक्सन गर्नु होला। यो ग्रिड च्याम्बर र यसमा झुक्क्याउँछ क्या, त्यो ग्रिड च्याम्बरको भनेर मिनेट सरी सेकेन्ड लेखे होला, यसको राइट आन्सर मिनेट हो। कति हो आन्सर? 30 सेन्टिमिटर पर मिनेट, यसरी पढ्नु होला। त्यो 0.3 भन्यो भने उता ग्रिड च्याम्बरसँग झुकिनुहुन्छ फेरि है। नजुकिने, ग्रिड च्याम्बर भन्यो भने ग्रिड च्याम्बरमा होरिजेन्टल भेलोसिटीको रेन्ज भन्नु त मलाई 0.15देखि यसको डबल 0.3 केमा थियो? Metre per second. यो हो ग्रिड च्याम्बरमा, तर अहिले त्यो होइन, अहिले सेडिमेन्टेसन ट्याङ्क भनेर तोक्या छ होला छ। सेडिमेन्टेसन ट्याङ्क भन्यो भने म्याक्सिमम होरिजेन्टल भेलोसिटी चाहिँ 30 सेन्टिमिटर पर मिनट हुनुपर्छ। योभन्दा बढी भयो भने पार्टिकल सेटल हुनेवाला छैन, त्यो सिधै बाहिर जान्छ है। 30 सेन्टिमिटर पर मिनट हो भने यसलाई मिटरमा लानु त कति भयो? 0.3 मिटर पर मिनट। अब कम्पेयर गरेर पढ्ने उस्तो यस्तै चिज आयो भने ग्रिड च्याम्बरमा भन्यो भने म्याक्सिमम 0.3 नै हो, यहाँ पनि 0.3 नै हो, तर युनिट मात्रै फरक। ग्रिड च्याम्बर भन्यो भने मिटर पर सेकेन्ड, यता चाहिँ मिटर पर मिनट, यति फरक है। सो यो करेक्सन गर्नु होला, युनिट मात्रै, भ्यालु ठिक छ। यसको राइट आन्सर अप्सन बी हो। सेडिमेन्टेसन ट्याङ्क भन्यो भने मिटर पर मिनट हो, ग्रिड च्याम्बर भन्यो भने मिटर पर सेकेन्ड। अब 26 को गरेर आन्सर भन्नु त सजिलो छ। के सोध्या हो? डिटेन्सन टाइम के के दियो? के आइडिया आयो? आयो। ऊ यो के हो? यो हो कि होइन? क्यू हो, डिस्चार्ज हो। अनि यो तिनवटा मल्टिप्लाई गर्दा के आउँछ? भोल्युम। भोल्युम र क्यूबाट आउँदैन त टाइम आइहाल्छ है। सो मेरो भोल्युम भनेको L into B into H. यो मल्टिप्लाई गर्नु त 5 3 15, 15 दुना 30, 300 मिटर क्युब आयो। क्लियर छ यहाँसम्म? केही पनि गरेकै छैन। अब डिस्चार्ज जुन क्यू छ त्यो कति दियो? 1200 दियो। युनिट हेर्नु त, unit metre cube per day. अब डिस्चार्ज र भोल्युमबाट तपाईँको के आउँछ अरे? टाइम आउँछ। कसैलाई अब कहिलेकाहीँ के हुन्छ भने टी भने भी बाई क्यू पो हो कि क्यू बाई भी हो हुन्छ। त्यो बेला के गर्ने? ऊ डिस्चार्जको युनिट समाउने, युनिटबाटै फर्मुला आइसक्यो। हेर्नु त, क्यू भनेको त माथि मिटर क्युब छ भने भोल्युम रहेछ, तल के रहेछ त? टाइम रहेछ। This implies निकाल्नुपर्ने के हो? टाइम। टाइम भने के भयो त? भी बाई क्यू। मैले किन यत्रो गरेँ त भन्दा कहिलेकाहीँ भी बाई क्यू कि क्यू बाई भी भनेर झुक्किन्छ इक्जाममा है। सो हामीले भी बाई क्यू भनेर पत्ता लगायौँ। गर्नुहोस्, therefore T equal to volume कति छ? 300 अपन कति भयो? 1200। आन्सर कति आयो? 1/4। केमा आयो? हो। अब हेर्नु है, इक्जाममा फेरि हतार हतारमा गर्ने भयो। यहाँ 1200 मल्टिप्लाई गर्दा 300, 300 र 1200 काटकुट पारेर 4। अब 4 टिक लगाइदिनु भयो भने बर्बाद भयो, अप्सनमा 4 पनि छ है। मुखमुखै गर्दा कहिलेकाहीँ यस्तो हुन्छ। तर यहाँ सोधिएको केमा हो? आवर्समा आयो, केमा? डेमा। लानुहोस्, 1/4 इन्टु एक दिनमा त 24 घन्टा हुन्छ। सो यो गर्दाखेरि 6 आवर्स आयो र यही 6 आवर्स हाम्रो राइट आन्सर। ठिक छ? T equal to V by Q मात्रै गरे हो, अरू केही पनि होइन। यसको राइट आन्सर अप्सन बी भयो 6। यो स्लाइडमा दुवै क्वेसनको आन्सर अप्सन बी है त, 25 र 26 दुईटैको आन्सर बी। न्युमेरिकल नबुझ्यो भने सोधिहाल्नु होला है। ल मैले मेटेँ, भ्याइएन भने स्क्रिनसट लिनु सजिलो हुन्छ।
सर, यो लाइसेन्समा 2 मार्कको क्वेसनहरू अब हटाइदिएछ कि?
मैले अलिअलि हटाएको छु, उसमा लाइसेन्समा हटाइसकेँ हो। मैले पनि एक्सट्रिमली लामो चाहिँ हटाएँ, हेर्नुहोस्, अलिअलि लामो चाहिँ राखिदिएको छु, फेरि सोधिहाल्यो भने घाटा पर्छ तपाईँहरूलाई भनेर। ल मेटेँ है मैले। हजुर हजुर। ल 27 गर्नु त, मिस्टिरियस क्वेसन हो यो। सेटलिङ भेलोसिटी निकाल भन्छ, त्यसको लागि पार्टिकलको डायमिटर भन्नुहोस् साइज भन्नुहोस् एउटै कुरा हो। कति दियो? साइज। साइजलाई हामीले केले जनाउँछौँ? डीले। 2 इन्टु 10को पावर -3 दियो सेन्टिमिटरमा, एक। दोस्रो के दियो? स्पेसिफिक ग्राभिटी, त्यसलाई जीले पनि जनाउँछ एसले पनि जनाउँछ है, नझुक्किने। मैले G equal to S equal to 2.65 भनेर लेखेँ। त्यसपछि यो भी जस्तो देखिन्छ, यो भी होइन, के हो यो? भिस्कोसिटी हो, न्यू लेख्न खोजे हो यस्तो, ठिक छ। सो तपाईँलाई न्यू भन्ने भिस्कोसिटी डाइनामिक हो कि काइनेमेटिक हो कि भन्यो, भन्नै पर्दैन, किन भन्नुहोस् है। कहाँबाट थाहा पाउने डाइनामिक हो कि काइनेमेटिक हो भनेर? युनिटबाट। काइनेमेटिक हो भने युनिट मिटर स्क्वायर पर सेकेन्डको फर्मेटमा हुन्छ, डाइनामिक हो भने त्यतिखेर newton second per metre square हुन्छ है। हाम्रो फर्मुलामा चाहिने काइनेमेटिक नै हो। सो अहिले यतैतिर लागौँ। यति दिँदाखेरि पार्टिकलको settling velocity VS equal to what भन्यो। हेर्नु त, यहाँ टेम्परेचरको कुरा गर्यो त गरेन हो, काइनेमेटिक भिस्कोसिटी दियो भने अर्कै फर्मुला छ।
अब यस्तो बेलामा के गर्ने भने यस्तो बेलामा टोटल 3वटा क्वेसन अप्लाई गर्न मिल्छ सेटलिङ भेलोसिटीको लागि। एउटा स्टोक्स, अर्को न्युटन्स, अर्को ह्याजेन्स। केमा डिपेन्ड गर्छ त भन्दा ल्यामिनार फ्लो हो कि ट्रान्जिसन हो कि टर्बुलेन्ट हो भन्नेमा डिपेन्ड गर्छ है। सो त्यो छुट्याउनको लागि पार्टिकल साइज हेर्ने, ठिक छ। सो पार्टिकल साइज हेर्नुहोस्, यदि if particle size is less than 0.1 mm then यो फ्लोलाई हामीले के भन्छौँ? ल्यामिनार फ्लो भन्छौँ। र ल्यामिनार फ्लो भयो भने मात्रै हामीले कुन इक्वेसन लाउन पाउँछौँ त? स्टोक्स इक्वेसन लाउन पाउँछौँ। Stokes equation is valid. मैले सबै भन्न पाउँदिनँ, हेर्नुहोस् 0.1 देखि 1 सम्म भयो भने ट्रान्जिसन फ्लो हुन्छ, त्यो बेला हामीले ह्याजेन्स इक्वेसन लाउँछौँ। र 1 mm भन्दा पनि बढी भयो भने टर्बुलेन्ट हो, त्यो बेला चाहिँ न्युटन्स इक्वेसन लाउँछौँ है। त्यो अब बुकमा अथवा क्लासमा चाहिँ हामीले स्लाइडमा पढिसकेका छौँ, क्लास पढ्नु भएको छैन भने बुकतिर हेर्नु होला है त, अहिले मैले भन्न भ्याइनँ त्यो। सो स्टोक्स इक्वेसनको लागि चेक गर्नुपर्छ र अहिलेसम्म लकिली लाइसेन्समा स्टोक्स बाहेक कुनै पनि सोधेको छैन है। अब पहिलो काम त्यही हो तपाईँको, गर्नुहोस् त 0.1 भन्दा तल आयो कि आएन चेक गर्नुहोस् है। सो अब म चेक गर्छु, चेक मात्रै। डी इक्वल टु कति छ? 2 into 10 to power -3, त्यो भने यो होला 0.02 mm। झुकिनुहुन्छ गर्नु त, सेन्टिमिटरमा त्यति हो, एमएममा लाने हो भने इन्टु 10 गर्नुपर्छ, इन्टु 10 गर्दा यो आउँछ। झुकिरह हो भने मैले गरे केही छैन, सेन्टिमिटरमा कति दिएको छ त्यो लेख्नुहोस्, 2 into 10 to power -3 दियो, इन्टु 10 गर्नुहोस् के, बल्ल केमा गयो? एमएममा गयो। सो यो भनेको 0.02 mm। अब 0.02 mm त लेस देन 0.1 mm हो कि होइन? हो, अर्थात् त्यही रेन्जमा परेछ, त्यही भएर हाम्रो स्टोक्स इक्वेसन चाहिँ अप्लाई गर्न मिल्यो। डाउट छ भने सोध्नुहोस्। स्टोक्स इक्वेसन लाउन मिल्छ कि मिल्दैन भनेर चेक गरे हो, केही गरेको छैन। पार्टिकलको साइज दिएकै थियो, एमएममा चेक गर्दा 0.02 आयो, त्यो 0.1 भन्दा सानो हो, ओके। अब तपाईँले स्टोक्स इक्वेसन लाउनु त के हो Stokes equation? VS equal to GD square into S minus 1 अपनमा एउटा कन्सटेन्टवाला भ्यालु 18, अर्को इन्टु न्यू, यति हो फर्मुला। अब हेर्नुहोस्, प्रायः हामीलाई एसआई युनिटमा गर्ने बानी भूत चढेको छ हेर्नुहोस्, तर अहिले आन्सर केमा सोधेको छ? सेन्टिमिटर हो। सो हामी मिटरमा कन्भर्ट गरेर हेर्नु त ऊ त्यो पनि सेन्टिमिटरमै छ, सबै गिभन भ्यालु पनि केमा छ? सेन्टिमिटरमा। अब एकचोटि यो सेन्टिमिटरलाई मिटरमा लाने, फेरि आन्सरमा सेन्टिमिटरमा आउने, डबल काम नगरौँ, हामी सेन्टिमिटरमै काम गरौँ, सिधै आन्सर केमा आउँछ त? सेन्टिमिटरमा। सो धेरै नघुमौँ है त। त्यसको लागि हामीलाई सेन्टिमिटरमा एउटा मात्रै भ्यालु जाने पुग्छ, त्यो हो जी। जीको भ्यालु कति हो? नर्मल भ्यालु भन्नु त 9.81। युनिट के हो? हो, यसलाई सेन्टिमिटरमा लग्यो भने त इन्टु 100 गर्न पर्यो, 981 सेन्टिमिटर पर सेकेन्ड स्क्वायर भयो, भनेको 981 हुन्छ सेन्टिमिटरमा। यति त थाहा छ तपाईँहरूलाई है। ल राख्नुहोस् त भ्यालु, राखेर कति आयो आन्सर भन्नु होला, 981 इन्टु डी। अब यहाँ फेरि एउटा मूर्ख काम नगर्ने, त्यो मूर्ख काम के हो भने यहाँ आएर ऊ 0.02 नराख्नु होला, त्यो चेक गर्नलाई मात्रै एमएममा लग्या हो, राख्ने त केमै हो हामीले सेन्टिमिटरमै, नझुकिने है त। इक्जाममा त्यो प्रेसरले गर्दा तपाईँलाई थाहा हुन्न, ड्याङ्ग एमएम राखिदियो भने बर्बाद। यास कति हो? 2.65 होल अपन 18 इन्टु न्यू भनेको 8 इन्टु 10को पावर -3 छ। सबै मैले सेन्टिमिटरमा राखेँ। क्यालकुलेटर थिच्नुहोस्, आन्सर कति आयो मलाई भन्नुहोस्, अप्सन छोडिदिनुहोस्, तपाईँको आन्सर कति आयो? ठिक छ, 0.044, सबैको यही आउँछ, आउनै पर्छ है। 0.044 नै हो राइट आन्सर। तर पहिला गरिहाल्नुहोस्, तर अप्सन हेऱ्यो भने काहीँ पनि छैन त्यस्तो, 0.044 काहीँ पनि छ त? हेर्नु त। अब एउटा हाम्रो बानी के हुन्छ भने नजिकको भ्यालु खोज्ने हुन्छ, आन्सर मिलेन भने है, न्युमेरिकलमा आन्सर मिलेन भने नजिकको खोजिन्छ, तर यहाँ नजिकको पनि कोही पनि छैन, नझुक्किने। हाम्रो आन्सर कति आयो? 0.04 आयो। यहाँ नजिकको जुन छ यो नजिकको जस्तो लागेर यो टिक लाउने बानी हुन्छ, यो 0.01 हो, कति गुणा बढी हो त्यो आन्सर हेर्नु त, 4 टाइम्स बढी हो। 4 टाइम्स बढीवाला चिज नजिक मान्न पाइन्छ त? पाइँदैन। 0.0 देखेर मात्रै हो हेर्नुहोस्, त्यो नजिक चाहिँ बिल्कुल होइन है, 4 गुणा बढी भ्यालु हो त्यो। भनेको त्यो नजिकवाला कन्सेप्ट पनि यो क्वेसनमा लाउन मिल्दैन। यो क्वेसनलाई अब कसरी हो अलग्गै याद गर्नुहोस्, सम्झिनुहोस्, यो क्वेसन यस्तो छ भन्ने सम्झिनुहोस् है त। यत्रो भनेको छु सम्झिनुहुन्छ।
यो क्वेसन आयो भने आन्सर त्यही हो, एक्ज्याक्टली 100% 0.044 राइट आन्सर हो। तर अप्सनमा छ त अहिले छैन। अप्सनमा छ भने यही खोज्नु होला, यही टिक लाउनु होला, छैन भने केही नगर्ने, अप्सन बी टिक लाउनु। किन यस्तो भयो त भन्दा यो क्वेसन अहिले नगर्नुहोस्, राति तपाईँ गुगलमा सर्च गर्नु होला, दुई तिनवटा इन्डियन साइटमा छ यो क्वेसन, त्यहीँबाट हालेको क्वेसन हो, हेर्नुहोस् है। त्यो इन्डियन साइटमा के गर्छ भने सोल्भ पनि गरिदिएको त्यहाँ, सबै यस्तै गर्छ, यो ठिक छ, यो ठिक छ, जम्मै यो गर्छ। आन्सर लेख्दा मात्रै यहाँनिर 0.13 लेखिदिएको छ क्या, भनेको उसले 0.13 टिक लगाइदिएको छ। त्यो गलत हो, सरासर गलत हो। तर ठ्याक्कै राइट आन्सर त ऊ त्यो हो, त्यो आन्सर यहाँ नभेटेपछि गर्ने के त? हामीले के बुझ्नु पऱ्यो भने यदि यही क्वेसन आयो इक्जाममा र अप्सनमा त्यो छैन भने यो मान्छेले क्वेसन त्यहाँबाट कपी गरे हो, त्यही भएर आन्सर पनि त त्यहीँबाट कपी गरे होला। सो ठ्याक्कै अप्सन यस्तै आयो 0.01, 0.13 यो आयो भने यो टिक लगाइदिने है त। मैले फेरि भने अप्सनमा 0.044 छ भने त मजाले टिक लाउने, केही डाउटै छैन। छैन भने चाहिँ 0.13 टिक लगाइदिनु होला यो क्वेसन आयो है।
त्यही ठिक छ सर, त्यो।
मैले त्यही भने नि, त्यो नजिक भन्ने कन्सेप्टले गरे होला है। मैले भने मजाले बुझ्नुभयो नि सबैले, नबुझ्या भए सोध्नुहोस्। यो क्वेसन आयो भने 0.13 टिक लगाइदिनु होला, बाध्यतावश लाउनुपर्छ है त, अरू उपाय छैन। अब तलको पनि ट्राई गर्नुहोस् त, सिम्पल छ, एसओआर निकाल्न मिल्ने है, यत्तिकै गर्न सकिन्छ। 5 चौको 20, 20 तिस 60, ए होइन न, यसमा त एरिया मात्रै चाहिन्छ। 5 चौको 20 अनि उता 600, 600 पनि 20 गऱ्यो भने कति आयो त आन्सर? 30 आयो, 30 आयो। ल पहिला यो सकाउनुहोस्, म गरिदिन्छु है त, त्यसपछि दोस्रो पनि मैले यो मेट्नुपर्छ। ड्याङ्ग स्क्रिनसट लिनुहोस्। यो क्वेसन आयो भने अलग्गै यसलाई अब याद गरेर राख्नुहोस्, याद पनि गर्नु पर्दैन, दुई तिनचोटि हेऱ्यो भने थाहा भइहाल्छ। 0.13 टिक।
सर, यो लेमिनार फ्लो भयो कि स्टोक्स फ्लो भयो, त्यो बुझेन।
हजुर
0.1 कुन फ्लोमा आयो, लेमिनारमा कि स्टोक्समा?
ल्यामिनारमा लेखिदिएको छु त मैले, हेर्नु त ल्यामिनार हो, त्यही भएर स्टोक्स इक्वेसन लाग्ने हो। यो मैले लेखेको इक्वेसन स्टोक्स इक्वेसन हो। ल मेटेँ है त मैले यो। त्यसपछि हामी 28मा जाउँ। ल 28 सजिलै छ, गर्नुभयो होला, मेटेँ है मैले। 28को हेर्नु त सोल्युसन, यसमा के सोध्या हो? एसओआर। फर्मुला लेखिदिइहाल्ने, न्युमेरिकल गर्ने टेक्निकै यही हो, पहिला फर्मुला लेख्ने बल्ल क्वेसन पढ्ने। एसओआर इक्वल टु यो हो, क्यू कति दियो हेर्नु त 600, केमा दियो? युनिट हेरिहाल्नु पर्यो, मिटर क्युब पर डेमा, अनि अपनमा एल इन्टु बी चाहियो। ठ्याक्कै मेन्सन गरेको छैन, फर्मेट हेऱ्यो भने यो एल, यो बी, यो एच, एल इन्टु बी भने 5 इन्टु 4 होइन त, हो नि। सो 5 इन्टु 4 केमा हो यो? Metre square. Metre square यसलाई काट्यो भने यस्तो आन्सर आउँछ, मिटर पर डेमा कति आयो? 30। नकाट्ने हो भने यसरी लेख्ने, meter cube per meter square per day है। सो तपाईँको एसओआर कति भयो त? 30 भयो, केही पनि छैन यसमा। ल यो स्लाइडमा माथिको आन्सर बी भयो र तलको आन्सर सी भयो है, बी र सी। एसओआर भनेको Q by LV, just value put गर्नुहोस्, आन्सर आउँछ 600 अपन 5 इन्टु 4। यसको भन्नुहोस्। अब नेपालवाला क्वेसन आयो हेर्नुहोस्, एसओआर यस्तो 15देखि 20, 30देखि 40 देख्यो भने नेपाल हो, 12देखि 18, 24देखि 30 देख्यो भने इन्डियाको है। सो प्लेन भन्यो भने कहिलेकाहीँ के हुन्छ एक्जाममा झुक्किन्छ, एउटा यो हो एउटा यो हो, कसको लागि हो, प्लेनको लागि कुन हो अर्कोको लागि कुन हो थाहा भएन भने प्लेनमा कम हुन्छ, यसरी सम्झिने है त। सो अहिलेलाई राइट एन्सर चाहिँ एक्ज्याक्टली कति हो? 15देखि डबल 30। युनिट के थियो? Meter cube per meter square per डेमा थियो। हेर्नुहोस् युनिट त ठिक छ, ऊ त्यहाँ मिल्यो, तर भ्यालु ठ्याक्कै मिलेन, अरू उपाय पनि छ त छैन नि। सो 15देखि 30 छैन भने यो लगाइदिनुहोस्। यदि सेडिमेन्टेसन विथ कोगुलेसन सोधेको भए यो हुन्थ्यो आन्सर, सेडिमेन्टेसन विथ कोएगुलेसन सोधेको भए 30देखि 40 हुन्थ्यो। यति हो। 30को फेरि त्यही क्वेसन हो, Discharge per unit plan area भने अपन एरिया भने हो, यो पनि ठिक, यो पनि ठिक, यो पनि ठिक। के हो त यसको right answer? All of the above है। यो स्लाइडमा माथिको क्वेसनको आन्सर ए भयो, तलको डी भयो। 29A 30D, ए र डी है त। ल फेरि त्यही क्वेसन आयो लगभग, भन्नुहोस्। अघिसम्म एसओआर सोध्थ्यो, अब सेटलिङ भेलोसिटी सोध्छ। मैले अघि भनिसकेको छु दुइटैको फर्मुला सेम हो, थोरै मात्रै डिफ्रेन्स हुन्छ।
एसओआरले आउटलेटतिर फाल्न खोज्छ, सेटलिङ भेलोसिटीले बटमतिर ल्याउन खोज्छ है। सो फर्मुला त त्यही होइन र भन्नु त। जस्तै यो कोठामा पार्टिकल सेटल गराउने हो भने सेटल हुने एरिया कुन हो? बटम हो कि होइन? बटम भनेको एल इन्टु बी हो। अनि माथिबाट पठाएको पानी कति हो? क्यू हो। सो क्यू अपन एरिया गर्ने त हो नि सिम्पली भेलोसिटी भने, ठिक छ। सो सेटलिङ भेलोसिटी भनेको Q upon L into B हो। यत्रो गर्नै पर्दैन, तपाईँलाई सोध्या के हो? भेलोसिटी। भेलोसिटीको युनिट मिल्ने एउटा मात्रै छ क्या यसमा, अप्सन ए। अरूसँग त युनिटै मिल्दैन। हेर्नुहोस्, भनेको मिटर पर सेकेन्ड अथवा मिटर पर डे आउने एउटा मात्रै आन्सर हो, that is a. यसको राइट आन्सर अप्सन ए हो है। तलको भन्नुहोस् त के होला? भ्याकुम फिल्टर भनेको कस्तो हो भने एउटा फिल्टर हुन्छ, त्यसको माथि फिल्टर पेपर राखिन्छ, माथिबाट पानी राखिन्छ है, र तलबाट अब त्यो जुन फिल्टर छ भ्याकुम फिल्टर, त्यसले सोसिदिन्छ क्या, पानी सोसिदिन्छ, सक गर्छ है, र माथि चाहिँ सोलिड रहन्छ। अर्थात् भ्याक्युम फिल्टरको काम भनेको सोलिड र लिक्विडलाई सेपरेट गर्ने, यति बुझौँ, अथवा पानीलाई चाहिँ झिक्ने हो, डिवाटरिङ भन्छ नि। सो डिवाटरिङ गर्ने हो अथवा सोलिड र लिक्विडलाई छुट्याइदिने हो। अब भन्नुहोस् त, अभियसली त्यही हो, यसको राइट आन्सर अप्सन ए हो। तर है, तर हेर्नु त, अब क्वेसन सेम छ, यो दुईवटा क्वेसन छ क्या, क्वेसन सेम छ, अप्सन एबिसी पनि सेम हुन्छ, तर डीमा नन राखिदिन्छ। मजाले सुन्नु होला है, डीमा यो क्वेसनको लागि डी भन्ने अप्सन हेर्नु होला अथवा कुनै एउटा अप्सन हेर्नु होला, डीमै राख्छ प्रायः। सो डीमा नन छ भने नन टिक लाउने है, तर नन छैन भने मात्रै के गर्ने त? अप्सन ए टिक लाउने, किनकि यो अप्सन एले ठ्याक्कै सोलिड र लिक्विडलाई सेपरेट गर्छ भन्ने एक्ज्याक्टली भनेको छैन क्या है। यसले फाइन रिमुभ गर्छ त भन्यो, तर एक्ज्याक्टली सोलिड र लिक्विडलाई सेपरेट गर्छ भनेर, अब फाइन भनेको त केही सर्ट अफ सोलिड हो नि त, अनि जम्मै सोलिड फाइन हुन्छ त? हुँदैन। फाइन भने एकदम सानो सानो पार्टिकललाई मात्रै रिमुभ गर्छ भनिरहेछ है। सो अप्सन डीमा नन छ भने नन टिक लाउने, नन छैन भने यो टिक लाउने। अब मैले क्वेसन पढ्छु सर र vacuum filter is most suitable भन्छ, डीतिर हेरे कहीँ पनि नन छ त? छैन, त्यो बेला ए टिक लगाइदिने है, यसरी बुझ्नु होला। तर डीमा नन छ भने नन टिक लाउने। यस्तो दुईवटा क्वेसन छ, पहिला पहिला ननवाला सोध्थ्यो, अहिले त्यो हटाएर यस्तो सोधिरहेछ है। सो क्वेसन अनुसार चल्नुपर्ने देखिन्छ यसमा। 31 र 32 दुवैको आन्सर ए नै भयो है, अप्सन ए। 33मा जाउँ। स्लो स्यान्ड फिल्टरमा टर्बिडिटी कतिसम्म रिमुभ गर्न मिल्छ भनेको छ। अप्सन नहेर्नुहोस्, आन्सर भन्नुहोस् मलाई, एक्ज्याक्ट आन्सर कति हो? 50 ppm है। So slow sand filter SSF भन्यो भने turbidity up to 50 ppm remove गर्न मिल्छ। त्यही कुरा ऱ्यापिड स्यान्ड फिल्टरमा भन्यो भने कति हो? अलिकति कम थियो, 35देखि 40 ppm है। ल अब हेर्नु त, अहिले त स्लो स्यान्डको सोध्या हो, आन्सर हो एक्ज्याक्टली 50। 50 छ त कहीँ छैन। अब फेरि नजिकवाला कन्सेप्टमा जानु पऱ्यो, त्यही भएर 60 टिक लाउने है, तर एक्ज्याक्ट आन्सर 50 हो। अब 34मा जाउँ, फेरि त्यही क्वेसन हेर्नु त, अब त सकिन्छ। डिवाटरिङ, लिक्विड र सेपरेट छुट्याउने हो, के अरे सरी, लिक्विड र सोलिडलाई सेपरेट गर्ने हो, त्यही भएर डिवाटरिङ गर्नको लागि युज हुन्छ भनेर भने। माथि मैले स्लो स्यान्ड र ऱ्यापिड स्यान्ड दुइटै लेखिदिएको छु, अहिले पो स्लो स्यान्ड सोध्यो, भोलि यो सोध्न सक्छ। सो दुइटै भ्यालु पढिराख्ने है, आफूले पढ्दा पनि घरमा पनि त्यही गर्ने, ट्याक्क त्यो क्वेसनको आन्सर मात्रै पढ्ने होइन, यहाँ चारवटै अप्सन हेर्ने, अर्को अप्सनले के अर्को क्वेसनको आन्सर दिन्छ कि है, अथवा यो रिलेटेड अर्कै केही कुरा छ कि, त्यसरी पढ्नु होला है। ल 33 को ए भयो र 34 को चाहिँ सी भयो। यो स्लाइडमा ए र सी है त आन्सर। स्लो स्यान्ड फिल्टरले 50 ppm सम्मको रिमुभ गर्छ र ऱ्यापिड स्यान्डले 35देखि 40 सम्म गर्छ। 35मा जाउँ। ट्रिकलिङ फिल्टरमा चाहिँ कुन चाहिँ मिडियाको रूपमा युज गर्न मिल्दैन भन्छ। मिडिया भने फिल्टरको लागि मेटेरियलको रूपमा। क्लियर चाहिँ यहाँ त के भन्नै पर्दैन, पेपरलाई नि गर्न मिल्छ त कहीँ पानीमा मिल्दैन। 36 यो ठ्याक्कै थाहा छैन होला, हामीले क्लासमा कसरी पढेका छौँ अथवा तपाईँले बुकबाट कसरी पढ्नु भएको छ भने सुन्नु है त। लो रेट ट्रिकलिङ फिल्टर छ भने इन्टु 10 वाला कन्सेप्ट याद छ तपाईँहरूलाई है। लो रेट ट्रिकलिङ फिल्टर छ भने 1देखि 4 हुन्छ, युनिट हो meter cube per meter square per day. यो हाइड्रोलिक लोडिङ भन्नु र एसओआर भन्नु एक्ज्याक्टली त्यही हो, सेम हो, क्यू बाई एलबी नै हो है। र अर्को हुन्छ हाई रेट। हाई रेटको लागि तपाईँले त्यो भ्यालुलाई कतिले मल्टिप्लाई गरिदिने, 10ले, इन्टु 10 गर्नुहोस्, आन्सर कति आयो 10 to 40 Meter cube per meter square per day. सकियो, यही हो। तर अब के को लागि सोध्यो हेर्नु त, हाई रेट सोध्यो, ओके, 10 देखि 40 हुनु पर्थ्यो, तर युनिट के गरिदियो उसले? युनिट फरक राख्यो। मिटर क्युबको ठाउँमा के राख्यो? ML, million litre upon meter स्क्वायरको ठाउँमा के राख्यो? हेक्टर। पढ्नु त, यी हेक्टर, र पछाडि चाहिँ डे नै छोडिदिएको छ, हेक्टर पर डे। अब हेर्नु है, एक हेक्टर भनेको कति मिटर स्क्वायर हो? 10 to the power 4 meter square. र मिलियन लिटरलाई मिटर क्युबमा लान समस्या छ? छैन होला। 1 मिलियन लिटर भनेको 10 to the power 6 liter हो र 1 लिटर भनेको 10 to power -3 meter cube हो। त्यहाँबाट यताउता गरेर कन्भर्ट गर्न सकिन्छ होला है। त्यो कन्भर्ट गर्नु होला, बल्ल आउने आन्सर हो। सो अहिले मैले सिधै भनिदिएँ, यसको राइट आन्सर अप्सन ए हो। कन्भर्ट गर्नु होला, एक्ज्याक्टली मिल्छ। 110देखि 330। युनिट के भयो? ML per hectare per day. अब यति बुझेको मान्छेले मलाई क्वेसन सेम छ तर लो रेटको लागि सोधेको भए यही अप्सनमा कुन आन्सर हुन्थ्यो? कन्भर्ट गर्नै पर्दैन अहिले चाहिँ, यत्रो सोच्न पर्छ र हाई रेटमा यो छ भने डिभाइड बाई 10 गर्दा आउने होइन त, 10 गुणा भने हेर्नु त, हाई रेटको 10देखि 40 छ भने डिभाइड गर्नुहोस् 10ले, ठ्याक्कै लो रेट आउँछ। अहिलेलाई हाई रेटको 110देखि 330 छ भने डिभाइड गर्नुहोस्। त्यही भएर लो रेट सोधेको भए एन्सर कति हुन्थ्यो त? 11देखि 33, 3 गुणा बढी। लो रेटमा चाहिँ यो हुन्छ है।
सर, योभन्दा अघिल्लो फेरि भनिदिनु, 33, 34।
हुन्छ, म भनिदिउँला है। ल, पहिला यो सकौँ। 35को डी, 36को ए। ए को लागि तपाईँले त्यो ए नपढ्नुहोस्, यो पढ्नुहोस्। यो पढेर एउटा थाहा पाइराख्ने, अनि त्यसलाई कन्भर्ट गर्न सजिलो हुन्छ। लो
आज एकदम स्लो भयो सर।
हो, कसैलाई स्लो हुन्छ, कसैलाई ब्याक आएर पढाउनु पर्छ, अनि मैले के गर्ने भन्नु त? 33को के भयो आन्सर? सी, के अरे सरी 60 भयो अप्सन ए। 34को चाहिँ सी। ए र सी म 5 चोटि भने होला मैले, तपाईँहरू कहाँ हराउनु भएको छ?
म्याथमा जानु सर।
लास्टमा म यो स्लाइडमा यसको यो भनिरहेको छु, तपाईँहरू किन हो? 35को डी, 36को ए, डी र ए। अब 37मा जाउँ। What is the rate of filtration in rapid sand filter? ल भट्टाभट भन्नुहोस् त, यसको आन्सर सी हो। स्लो स्यान्ड सोधेको भए यति हुन्थ्यो, यो ऱ्यापिड स्यान्डको लागि हो। तपाईँलाई स्लो स्यान्ड याद छ भने इन्टु 30 गर्ने, सिधै कसको आउँछ? ऱ्यापिड स्यान्डको। स्लो स्यान्ड मात्रै पढ्नु होला, 100देखि 200 इन्टु 30 गऱ्यो भने सिधै ऱ्यापिड स्यान्ड आउँछ है। र यसमा युनिट ध्यान दिने, litre per hour per meter square. भोलि लिटरलाई मिटर क्युबमा दियो भने के हुन्छ, त्यो चेन्ज गर्नुपर्छ है त। 38मा जाउँ। स्लो स्यान्ड फिल्टरमा के हुन्छ थाहा छ? सबभन्दा माथि स्यान्ड राखिएको हुन्छ, तल ग्राभेल हुन्छ। यहाँबाट फिल्टर भएर आउने पानीको लागि पाइपको सिस्टम हुन्छ, त्यसलाई अन्डर ड्रेनेज सिस्टम भनेर भन्छ है। सो यतिलाई हामीले स्लो स्यान्ड फिल्टर भनेको हो, यहाँबाट पानी छ। सो यस्तोमा जुन यो स्यान्डको लेयर देख्नुभयो नि, यो स्यान्डको बेडको थिकनेस अथवा डेप्थ कति हुन्छ भने हो एभरेजमा 100 भनेर पढ्ने जहिले पनि। स्लो स्यान्ड फिल्टरमा स्यान्डको थिकनेस भन्यो भने एभरेजमा 100, पुरै भ्यालु पढ्दा दिमागमा लोड पर्छ। एभरेजमा 100 भने कुन हो त? यो हो। र ऱ्यापिड स्यान्ड फिल्टर आरएसएफलाई यही क्वेसन सोधेको भए आन्सर कति हुन्थ्यो त? यहीँ रहेछ है। आरएसएफ सोध्यो भने यो, एसएसएफ सोध्यो भने यो है त। स्लो स्यान्ड फिल्टरमा चाहिँ एभरेजमा 100, त्यो भनेको 90देखि 110। ऱ्यापिड स्यान्डलाई सोध्यो भने 60देखि 75 है, 60 to 75। मजाले सुन्नु होला यो स्लाइडमा 37को सी, 38को डी, सी र डी। 39 सिवरलाई ग्रेडियन्टमा राख्नुपर्छ, स्लोपमा राख्नुपर्छ, थाहा छ। कसरी राख्ने त? जतापट्टि ग्राउन्ड छ त्यतैतिर राख्ने कि उल्टो काम गर्ने? उल्टो गरेर किन बेकारमा कस्ट बढाउने होइन? ग्राउन्ड यसरी गइरहेछ भने पाइप पनि यसरी राख्नुहोस्, त्यति हो। कहाँ छ त्यस्तो अप्सन? अप्सन ए है, given in the direction of natural slope of ground, जता ग्राउन्ड स्लोप भइरहेछ त्यतै राख्नुहोस्। 40 हाई रेट ट्रिकलिङ फिल्टरबाट निस्किने चिजलाई इफ्लुएन्ट र इन्फ्लुएन्ट त थाहा छ होला। यो मेरो ट्रिटमेन्ट युनिट हो भने यताबाट आउने चिजलाई अथवा यो ट्रिटमेन्ट युनिटमा आइरहेको चिजलाई के भन्छ? इन्फ्लुएन्ट भन्छ, इन भयो नि होइन। र यहाँबाट निस्किने आउट भएर जानेलाई चाहिँ के भन्छ? इफ्लुएन्ट भन्छ। सबभन्दा पहिला त यो बुझौँ, कुनै पनि ट्रिटमेन्ट युनिटमा आउने चिज इन्फ्लुएन्ट हो, आउने वेस्ट वाटर, निस्किने वेस्ट वाटर चाहिँ इफ्लुएन्ट हो। सो ट्रिटमेन्ट भइसकेपछि जुन निस्किन्छ, जुन पानी, जुन ढल, त्यो चाहिँ कस्तो हुन्छ भन्छ? हाई रेटबाट आउने।
है। सो हाई रेटबाट आउने ट्रिक चाहिँ जुन वेस्ट वाटर छ त्यो कम्प्लिटली डिकम्पोज हुँदैन, कम्प्लिट ट्रिटमेन्ट दिन सक्दैन। यस्तै लगभग 75 to 90% treatment दिने हो। सो यो फुल्ली अक्सिडाइज चाहिँ हुँदैन क्या है, not fully oxidise भनेर भन्यो। र कलर चाहिँ ब्राउन ब्राउन कलरको हुन्छ ट्रिटमेन्ट भइसक्यो भएर। ट्रिटमेन्टै नभएको भए चाहिँ ब्ल्याक कलरको हुन्थ्यो, डिकम्पोज भएर कुहिँदा कुहिँदा। ट्रिटमेन्ट भएको हुनाले ब्राउन हुन्छ र फुल्ली अक्सिडाइज अथवा फुल्ली नाइट्रिफाइड हुँदैन, not fully oxidise. यो स्लाइडमा 39 को ए, 40 को सी, 39 को ए, 40 को सी है त, ए र सी, एसी। ल 41मा जाउँ। स्लो स्यान्ड फिल्टरलाई कसरी सफा गरिन्छ? सेम क्वेसन ऱ्यापिडको लागि सोधेको भए एन्सर के हुन्थ्यो? यो हुन्थ्यो। ऱ्यापिड स्यान्ड फिल्टर यो हो भने माथिबाट फिल्टर भएर आइरहेको पानीलाई नै ब्याक पठाउँछ क्या, त्यही भएर ब्याक वासिङ भन्छ। तर स्लो स्यान्डलाई कसरी सफा गर्छ थाहा छ? टप लेयरबाट थोरै काटिन्छ, 1 देखि 3 सेन्टिमिटरको लेयर काटेर फालिदिने, किनकि फोहोर डिपोजिट हुने त माथि नै होइन टपमा है। सो त्यो फोहोर डिपोजिट भएको लेयर काटेर फालिदिने, त्यसको ठाउँमा नयाँ बालुवा ल्याउने, यसरी सफा गरिन्छ है। सो स्लो स्यान्ड फिल्टर सोध्यो भने यो हो र ऱ्यापिड सोध्यो भने ब्याक वासिङ हो। 42मा जाउँ, फेरि सेम क्वेसन भन्नुहोस्, युनिट कन्फर्म गर्ने हो, अरू आन्सर त्यही हो। बी स्लो स्यान्ड सोध्यो भने 100देखि 200, ऱ्यापिड सोध्यो भने 3000देखि 6000 इन्टु 30 गर्ने, अरू केही नगर्ने। यो स्लाइडमा 41को डी भयो र 42को चाहिँ अप्सन बी भयो है। डी र बी, डिबी भयो। ल 41को डी, 42को बी। स्लो स्यान्ड फिल्टरले कति पर्सेन्ट ब्याक्टेरिया रिमुभ गर्छ भनेर याद गर्नको लागि स्लो स्यान्डले लगभग 100% हटाइदिन्छ भनेर पढ्ने, तर कुनै पनि सिस्टम 100% इफिसियन्ट त हुँदैन, त्यही भएर लगभग 100 वाला अप्सन कुन हो त? ई हो। यसरी किन भन्दा याद गर्न सजिलो हुन्छ, होइन भने झुकिनुहुन्छ, उस्तो यस्तै अप्सन लाग्छ क्या। र यही क्वेसन ऱ्यापिडको लागि सोधेको भए ऱ्यापिड स्यान्ड फिल्टरले चाहिँ 80 to 90 अलिकति कम रिमुभ गर्छ है as compare to slow sand filter. ल 44 क्वेसन अलिक बुझ्नुपर्छ 44को हो। यसको आन्सर के हो त भने यहाँ क्वेसन अलिक झुक्याउने टाइपको छ। के बुझ्नु पर्यो भने क्लोरिनको इफिसियन्सी र पिएचको रिलेसन के हो, डाइरेक्टली प्रोपोर्सनल हो कि इन्डाइरेक्टली, यति बुझ्नुपर्छ। यो कस्तो हुन्छ त? इन्डाइरेक्टली। किनभने जस्तै तपाईँको पानीमा क्लोरिन राख्यो भने के भन्छ थाहा छ? Cl2 plus H2 गऱ्यो भने एसिड बन्छ, HOCl र HCl भन्छ। यो दुईटामा डिसइन्फेक्टेन्ट भनेको यो हो, हाइपोक्लोरस एसिड भन्छ। अर्थात् क्लोरिनले राम्रोसँग काम गर्ने हो भने एसिड बन्नुपर्छ, हेर्नुहोस् है। सो एसिड बन्नको लागि पिएच के हुनु पर्यो त? कम हुनु पर्यो। सो क्लोरिनले राम्रो काम गर्ने हो भने पिएच कम हुनुपर्छ। तर यहाँ के भनेको छ त? इफिसियन्सी बढ्दै गयो भने पिएच के हुन्छ त? घट्दै जानु पर्यो, अर्थात् कम पिएचमा बढी इफिसियन्ट हुन्छ। सो यत्रो गर्दा झुकिन सक्छ, इन्भर्सली प्रोपोर्सनल जस्तो बुझ्नुहोस् क्या। इफिसियन्सी बढाउने हो भने पिएच के हुनु पर्यो? घट्नु पर्यो। पिएच घट्यो भने बल्ल नै एसिड बन्ला, त्यही भएर एसिड बन्नको लागि पिएच घट्नुपर्छ। यो स्लाइडमा 43को डी भयो र 44को बी भयो, डी र बी यहाँ पनि है। यसको राइट आन्सर डी र बी। ब्लिचिङ पाउडर CaOCl2 हाल्यो भने पानीको पिएच के हुन्छ त? घट्छ है। क्लोरिनको जुनसुकै फर्म हाल्दा पनि पिएच घटेर जान्छ, त्यही भएर काम गर्ने हो, इफिसियन्सी बढ्ने हो। हेर्नुहोस् 46मा जाउँ। यो चाहिँ नसोध्नुपर्ने क्वेसन हो, सोध्न त मिल्थ्यो, अप्सन अलिकति गलत छ यसमा। रेजिडुअल क्लोरिन, जस्तै कलरको म्याक्सिमम भ्यालु कति भन्दा 5 TCU भन्नुहुन्थ्यो नि, त्यसै गरी रेजिडुअल क्लोरिन कति हुनुपर्छ, एक्स्ट्रा क्लोरिन भन्छ। यसको दुईवटा आन्सर छ, एउटा फर्स्ट NDWQS अनुसार, NDWQS okay, अनि अर्को चाहिँ सेकेन्ड NDWQS अनुसार। यो भनेको national drinking water quality standard. पहिलो कहिले आएको थियो? 2005 एडीमा। दोस्रो कहिले आएको थियो? 2022 एडीमा। यति याद गर्नुहोस्। हो यो जुन रेजिडुअल क्लोरिन छ यसको भ्यालु हेर्नु त, यसले भन्छ 0.1 देखि 0.2 ppm हुनुपर्छ अथवा mg पर लिटर हुनुपर्छ। यसले चाहिँ 0.1 देखि 0.5 भन्छ। अब क्वेसनले कुन NDWQS त केही पनि मेन्सन गरेन, सो फलो गर्ने सेकेन्ड हो अहिले चलिरहेको, भनेपछि आन्सर कति हुनुपर्छ त? म्याक्सिमम सोध्या के सोध्या हो? म्याक्सिममै सोध्या हो। आन्सर कति हुनुपर्थ्यो? 0.5। अब अप्सनतिर जाउँ, छ त हो, त्यही भएर अब पुरानोवाला सोध्या रहेछ भन्ने बल्ल थाहा पाइयो। सो राइट आन्सर कति हो त यसको? 0.2 है। अरू पुरानो याद गर्नु पर्दैन, यही मात्रै चाहिँ एउटा सम्झिराखौँ सोध्या भएर। त्यही भएर सकभर नसोधिदिनु पर्ने हो, अप्सनमा 0.5 हुनै पर्थ्यो यसमा है। नयाँ फलो गरिन्छ। यो स्लाइडमा 45 नम्बरको आन्सर ए भयो र 46 को बी भयो। 45 को ए, 46 को बी। फर्स्ट एनडिडब्लुक्युएस र सेकेन्डको कुरा चाहिँ जानिराख्न पर्यो है त। ल अब 47 मा जाउँ। एउटा ग्राफ देख्नु भएको छ, क्वेसन पढ्दै गर्नु होला। यतापट्टि क्लोरिनको डोज प्लट गरिन्छ, उल्टो भयो। यतापट्टि क्लोरिनको रेजिडुअल भ्यालु प्लट गरिन्छ, कति बच्यो, र यतापट्टि हालेको कति हो त्यो प्लट गरिन्छ, डोज भर्सेस रेजिडुअल। र प्लट गर्यो भने पानीमा एक्ज्याक्ट ग्राफ यस्तो आउँछ, हेर्नु त। सो यसमा यो जुन पोइन्ट देख्दै हुनुहुन्छ यो पोइन्टलाई भन्छ बिपिसी। यो भने फेरि बुटवल पावर कम्पनी चाहिँ होइन, के हो? ब्रेक पोइन्ट क्लोरिनेसन हो है। सो के भन्छ भने पानीमा तपाईँले यहाँसम्म क्लोरिन राख्नुभयो भने त्यसमा भएको मेटलहरू, एमोनियाहरू र अरू इम्प्युरिटीहरू अक्सिडाइज भएर जान्छ है। योभन्दा पछाडि राख्ने क्लोरिन भनेको ब्याक्टेरिया मार्नेवाला क्लोरिन हो भन्छ क्या, ठिक छ। सो अब क्वेसन पढौँ त। बिपिसीसम्म हाल्दाखेरि लगभग त्यहाँ भएको इम्प्युरिटीहरू अक्सिडाइज भएर जान्छ, हराएर जान्छ। त्योभन्दा पनि बढी हाल्नुभयो, एक्स्ट्रा हाल्नुभयो भने एक्स्ट्रा हाल्ने कुन हो? सुपर हो नि। यसमा किन झुकिनु भएको छ हेर्नु त, एक्स्ट्रा हाल्ने भनेको सुपर हो। कहिले गरिन्छ भन्यो भने महामारी फैलिँदाखेरि, एपिडेमिक्स आउँदाखेरि है। सुपर गर्दा क्लोरिन अति धेरै भयो भने अब के गरिन्छ? डिक्लोरिनेसन गरिन्छ। So super chlorination is followed by dechlorination है। पहिला सुपर गरिन्छ, बढी भयो भने डिक्लोरिनेसन गरिन्छ। हेर्नु त, यो बिपिसीसम्म जति क्लोरिन चाहिन्छ नि यसलाई डिमान्ड भन्छ र बिपिसी पछिको क्लोरिनलाई चाहिँ रेजिडुअल भनिन्छ। अब अघि मैले एउटा फर्मुला लेखेको थिएँ, हेर्नु त, डिमान्डमा रेजिडुअल जोड्यो भने के आयो त? हो, जम्मा क्लोरिन त्यति हो। Dose equal to demand plus residual, यहीँबाट आएको हो। अब 48मा जाउँ, सिधै एन्सर भन्नुहोस् अघिको टेक्निक लाएर। अघि मैले डोजवाला टेक्निक दिएको थिएँ नि, ट्रिक, भन्नु त एन्सर कति भयो?
0.2।
2 कि 5?
2 होला, 0.2।
0.2 कि 0.5?
0.5।
0.5 नि, 15/30, त्यो भने 1/2 हो, 1/2 हो, 1/2 भने 0.5 हो। अघिको टेक्निक लगायो त सिधै। मैले पहिला चेक गरेँ मेरो कन्डिसन सबै मिल्छ, शर्त भनेको थिएँ नि, शर्त मिलिसक्यो है। सो माथिपट्टि डोजको भ्यालु राख्नुहोस् केजी पर डेमा 15 छ, तलपट्टि कति हजार? 30,000, यति राख्नुहोस्, आन्सर आयो 0.5। केमा? सिधै एमजी पर लिटर है। अहिले हेर्नु त युनिट दिएको छ, दिनु पर्थ्यो, दिएको थियो होला, यहाँ छुट्या होला, दिएन भने नि आफै बुझ्ने, यस्तो भ्यालु हेर्दा एमजी पर लिटरमा सक्यो है। यसरी सिधै निकाल्न पनि सकिन्छ। यो स्लाइडमा 47 र 48 दुवैको आन्सर अप्सन सी, 47 र 48 दुवैको आन्सर अप्सन सी, ठिक छ है। ल 15 अपन 30 गरेर 0.5 निकाल्यो। जिओलाइट सफ्टेनिङ प्रोसेस भन्छ, हार्डनेस हटाउनेलाई सफ्टेनिङ भन्छ। यसले के के रिमुभ गर्छ?
Temporary
temporary कि पर्मानेन्ट कि दुइटै
both.
हो? यसको पनि कहानी छ। अप्सन सीमा बोथ छ भने बोथ टिक लाउने, यदि बोथ छैन भने चाहिँ पर्मानेन्ट टिक लाउने है त। हामीले थ्योरीमा पढ्दाखेरि त पर्मानेन्ट हार्डनेस हटाउने मेथडमा मात्रै पढ्या हो, तर जिओलाइट भने एउटा केमिकल हो, त्यसको बेड बनाइन्छ, त्यो बेडमा माथिबाट हार्ड वाटर पठाउनु भयो भने क्याल्सियमहरूलाई एब्जर्ब गरिदिन्छ, तलपट्टि सफ्ट पानी मात्रै पठाउँछ। सो यसले टेम्पोररी पनि हटाउन सक्छ, पर्मानेन्ट पनि, दुइटै हटाउन सक्छ। तर अप्सन सीमा बोथ हुँदा बोथ टिक लाउनुहोस्, बोथ छैन भने कुन प्रिफर गर्ने? पर्मानेन्ट हार्डनेस टिक लाउने है त। त्यसमा नझुक्किनु होला। बोथ छैन भने अप्सन अनि पर्मानेन्ट टिक लाउने है। तलको क्वेसनको आन्सर भन्नुहोस् त। एकचोटि जिओलाइट युज गर्यो भने त सकिन्छ क्यापासिटी, दोस्रोचोटि चाहिँ युज गर्न सकिँदैन। सो दोस्रोचोटि युज गर्ने हो भने त्यसलाई रिजेनेरेट गर्नुपर्छ। त्यसको लागि त्यसमा के चाहिन्छ त? 10% NaCl। 100 ml को सोल्युसन बनाउनु भयो भने 10 ml sodium chloride राख्नुहोस्, त्यसरी बनाइन्छ हेर्नुहोस्। सो 10% NaCl राख्यो भने त्यसमा सकिएको अथवा एक्जस्टेड जिओलाइटको क्यापासिटी फेरि सुरु हुन्छ। कि नयाँ जिओलाइट ल्याउन सकिन्छ कि त्यसैलाई रिजेनेरेट गर्ने, त्यसैलाई युज गर्ने हो भने 10% NaCl त्यो बेडमा राख्नुहोस्, आफै त्यसको क्यापासिटी आउँछ।
सो यो स्लाइडमा 49 को सी, 50 को डी, सी र डी चाहिँ राइट एन्सर है त। 10% NaCl भनेर सर्टमा पढ्नु होला, सी र डी। 51 अक्सिडेसन भनेको यो अक्सिजन हाल्ने नबुझ्नु होला है त। अक्सिडेसन र रिडक्सन भन्ने दुईवटा कुरा थाहा छ नि तपाईँहरूलाई। जस्तै अक्सिडाइजिङ एजेन्ट भन्छ, क्लोरिन पनि एउटा अक्सिडाइजिङ एजेन्ट हो, पोटासियम परम्याङ्गनेट KMnO4 त्यो पनि हो, पोटासियम डाइक्रोमेट K2Cr2O7 यो पनि हो। सो अक्सिडेसन गर्नु भनेको पानीमा भएको कलर, अर्डर, टेस्ट तिनटालाई हटाउन सकिन्छ है त। अहिले कुन छ त आन्सर? अप्सन सी छ। सो यसले कलर, अर्डर, टेस्टहरू हटाउनमा हेल्प गर्छ है त। यो हटाउने मेथड अक्सिडेसन। 52 फेरि त्यही सोध्यो, कलर, अर्डर, टेस्ट हटाउने कुन मेथड होला तलपट्टि भन्नु त? Activated carbon. अस्ति मैले तपाईँलाई फिगरसहित देखाएको थिएँ। एक्टिभेटेड कार्बन भनेको कस्तो हो भने जस्तै तपाईँहरूले कोइलाहरूलाई क्रस गरेर फाइन पाउडर बनाउनु भयो र त्यसलाई फिल्टर मिडियाको रूपमा युज गर्नुभयो भने जुन जुन पार्टिकलले अर्डर कज गरिरहेछ, टेस्ट कज गरिरहेछ, त्यसलाई एब्जर्ब गरिदिन्छ, आफ्नो सर्फेसमा टसाएर राखिदिन्छ, तलपट्टि सफा पानी मात्रै जान्छ। सो एक्टिभेटेड कार्बनले अथवा यो कार्बन कन्टेन्ट हाई भएको चिजले फिल्टर मिडियाको रूपमा युज गर्दाखेरि कलर, अर्डर, टेस्ट दिने चिजलाई हटाइदिन्छ। त्यो दिने चिज नै हटायो भने कलर, अर्डर, टेस्ट आफै हटेर गयो है। ल 51 को सी।
खरानी भनेको त्यही हो, खरानी त्यही हो, एक्टिभेटेड कार्बन।
हजुर, खरानीलाई भन्न मिल्दैन, खरानीलाई पहिला क्रस गर्ने, फाइन पाउडर आयो, त्यसमा अक्सिजन सप्लाई गर्नुभयो, एरेसन गर्यो भने बल्ल एक्टिभेटेड भन्न पाइन्छ। एक्टिभेटेड स्लज प्रोसेसमा एक्टिभेटेड स्लजको मिनिङ के हो त? स्लजलाई एरेसन गरे हो कि होइन? त्यही भएर एरेटेड स्लजलाई चाहिँ एक्टिभेटेड भन्यो। यहाँ पनि त्यही हो, कार्बन कन्टेन्ट हाई भएको कोइला छ, कोइलामा एरेसन गर्नुभयो भने त्यसलाई एरेटेड कार्बन अथवा एक्टिभेटेड कार्बन भन्छ है। सो यो स्लाइडमा 51 को सी, 52 को बी, सी र बी। हजुर,
सो यो एलम चाहिँ किन हो? एलमले पनि तपाईँको अर्डर टेस्ट उस गर्छ भन्ने।
एलमले पनि गर्छ हेर्नुहोस्, तर अप्सनमा एक्टिभेटेड कार्बन हुँदा हुँदै एलमतिर जान सकिन्न क्या, किनकि कलर अर्डर टेस्ट हटाउने मेथडहरूमा सबभन्दा बढी युज हुने मेथड एरेसन है। त्यसपछि अल्गीले पनि त कलरहरू दिइरहेको हुन्छ, सो CuSO4 ले पनि त कलर अर्डर हटाइदिन्छ अल्गीलाई मारेर है। अर्को भनेको सेडिमेन्टेसन, फिल्ट्रेसनहरू पनि गर्न सकिन्छ, अनि यो एक्टिभेटेड कार्बन यो पनि हो है। अब बोथहरू हुन्थ्यो अप्सन भने बोथतिर जान सकिन्थ्यो हेर्नुहोस्, तर अप्सनमा एक्टिभेटेड कार्बन छ भने त्यही टिक लाउनुपर्छ है, त्यो छैन भने एलमतिर जान सकिन्छ। ल 51 को सी, 52 को बी। अरू पनि मेथड छन्, मैले सबै लेखिनँ। 53मा जाउँ, फेरि त्यही क्वेसन हो, कलर अर्डर टेस्ट तिनटै हटाउने हो, जुन अप्सन छ त्यही टिक लगाइदिनुहोस्। अहिले कलर छ, फेरि म त तिनवटा दियो भने मात्रै लाउँछु भनेर जिद्दी गरेर नबस्नु होला होइन, चाहियो चाहियो मलाई तिनवटा चाहियो भन्यो भने त कहाँ दिन्छ अब त्यो, ल दियो भने पनि समस्या भयो। 54 अल्गीलाई मार्नु छ भने कपर सल्फेट युज गर्ने अथवा त्यो पनि पढिदिइहाल्ने क्लोरिन है त। बोथ अप्सन हुन्थ्यो भने बोथ टिक लाउँथ्यो, अहिले क्लोरिनै छैन है, छ र छैन। 53 को सी, 54 को ए। यो स्लाइडमा सी र ए चाहिँ राइट आन्सर हुन गयो, सी र ए। 55 फेरि त्यही क्वेसन, आन्सर के हो भन्नु त? 10% NaCl। यो भने त नुन होइन है, सो साल्टको सोल्युसन हो, सकियो। ठ्याक्कै केमिकल लेखेन कि साल्ट हो कि सुगर हो के हो भने, सो साल्ट हो। क्लोरिन डिमान्ड भने के हो? यो बिगार्न पाइँदैन, फर्मुला अघि भर्खरै भनेको छौँ। फर्मुला के थियो भन्नु त? डोज इक्वल टु भन्नु न डिमान्ड प्लस रेजिडुअल बिपिसीमा है। सो अहिले सोधेको डिमान्ड सोधे हो, अब डिमान्ड निकाल्ने हो भने त घटाउनु पर्यो कि जोड्नु पर्यो? हो, घटाउनु पर्यो। Demand equal to dose minus residual. ल भन्नु त answer, difference of A and B. एमा डोज हुनु पर्यो, बीमा रेजिडुअल हुनु पर्यो, छ छ ठ्याक्कै छ। डोज भन्नु र अप्लाइड क्लोरिन भन्नु एउटै हो, यसमा नझुक्किने। सो मेरो राइट आन्सर भनेको अप्सन डी। फेरि दिमाग कसरी चल्छ, नर्मल दिमागहरू सुन्नुहोस्। दिमागमा यो dose equal to demand plus भनेर बसिएको छ दिमागमा, अनि यहाँ प्लस भन्ने हुन्छ सिधै है। सो फर्मुला लेख्ने, यताउता गर्ने, बल्ल थाहा हुन्छ है। सिधै यहाँ सम अफ भनेर टिक नलाग्ने, यसको सम होइन डिफ्रेन्स गऱ्यो भने बल्ल डिमान्ड आउँछ। डोज भने भए चाहिँ सम हुन्थ्यो। ल यसमा चाहिँ 55 को बी, 56 को डी। मेटम फर्मुला लेखिसके है अघि नै, तपाईँहरू सबैको स्पिडलाई म्याच गर्न गाह्रो हुन्छ मलाई, कसैलाई स्लो लाग्छ कसैलाई फास्ट लाग्छ। ल 57। अब हेर्नु त, यो मेरो सिवर हो, यहाँ अलिकति झुक्क्याउँछ यो ग्राउन्डले। अब यहाँ हेर्नु त, यो मेरो ग्राउन्ड सर्फेस हो, जीएस लेखेँ मैले यसलाई। माथि पानी पर्यो भने यहाँबाट के हुन्छ अब भन्नु त? इनफिल्ट्रेसन हुन्छ। सो सिवरमा पानी आयो भने यसलाई इन भन्ने हो, तर सिवरबाट जस्तै यो बटममा लिकेज छ भने पानी के हुन्छ त? एक्स। सिवरलाई छाडेर जाने एक्स हो, हेर्नु त यो छोडेर जाने एक्स हो नि होइन, त्यही भएर एक्सफिल्ट्रेसन भयो। अहिले के भनेको छ? सिवर टु ग्राउन्ड भनेको छ। अब यो ग्राउन्ड भनेको फेरि उल्टो दिमाग लाग्छ है, यहाँबाट माथि जाने, यस्तो होइन, तल पनि त ग्राउन्ड छ, तल पनि त सोइल छ। सो ग्राउन्ड भने सोइल भन्न खोजेको हो क्या है। सिवरमा आयो भने इन हो, त्यहाँबाट निस्कियो भने एक्स हो। त्यही भएर यसको राइट एन्सर एक्सफिल्ट्रेसन हो है। यदि ग्राउन्ड टु सिवर भन्दै अब हेर्नु त, माथि ग्राउन्ड छ, यहाँबाट तल आयो भने त्यसलाई हामीले इन्फिल्ट्रेसन भन्छौँ है। 58 के हो? एक्सको सम्झनाले हराउनु भयो क्या हो तपाईँहरू सबै? के हो 58 को? कम्बाइन्ड सिवरमा नर्मल्ली भेलोसिटी कति राखिन्छ? यही क्वेसन सेपरेटको लागि सोधिएको भए एन्सर कति हुन्थ्यो? 0.6 मिटर पर सेकेन्ड है। यो मिनिमम भेलोसिटी हो। मिनिमम भेलोसिटी सेपरेट सिवरमा 0.6 हुन्छ र कम्बाइन्डमा 0.75 मिटर पर सेकेन्ड हुन्छ। दुईटै भ्यालु सम्झिराख्नु होला है त। सेपरेट भन्यो भने 0.6, कम्बाइन्ड भन्यो भने 0.75। ल यसमा 57 को ए, 58 को बी, ए र बी राइट आन्सर भयो है। सेपरेटको लागि 0.6, कम्बाइन्डको लागि 0.75। 59 हो, यसको आन्सर चाहिँ इन्टरसेप्टिङ सिवर हो। यसमा खास कस्तो हुन्छ लेख्नु होला है, यो कलेक्ट गर्नु होला। सबभन्दा पहिला घरको सिवर हुन्छ, त्यसलाई डोमेस्टिक अथवा हाउस सिवर भन्छ, हाउस सिवर है। यो लिएर अब यसलाई बोकेर लाने भनेको ल्याटरल सिवर हो, त्यसले तपाईँको रोडसम्म पुर्याउँछ। ल्याटरल सिवर पछि ब्रान्च सिवर हुन्छ, ब्रान्च सिवर। ब्रान्च सिवर पछि यस्ता सबै ब्रान्चलाई कहाँ लगिन्छ? मेन सिवरमा लगिन्छ है। अब मेन एउटै छ भने कहानी खतम, तर मेन पनि धेरै छन् भने त्यसलाई हामीले ट्रङ्क अथवा इन्टरसेप्टिङ सिवरमा लानुपर्छ, इन्टरसेप्टिङ सिवरमा लानुपर्छ। र यसलाई पनि अन्तिममा कहाँ लानुहुन्छ? लास्ट सिवर कुन हो? यो पनि सोध्छ, आउटफल सिवर। यसको काम के हो भन्छ। यसको काम के हो? माथिबाट आएको ढललाई कि त यसले कहाँ लान्छ भन्नु त? कि त वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टमा, कि त खोलामा, रिभरमा है। सो जहाँ पनि फाल्न सक्छ। ट्रिटमेन्ट गर्ने हो भने यहाँ लान्छ, सिधै बागमती जिन्दाबाद भन्ने हो भने बागमतीमा फालिदिन्छ। ल अहिले त्यो मेन सिवरहरू, लार्ज भनेको मेन भन्न खोजे हो, यसरी बुझ्नु होला। मेन सिवरलाई नै लार्ज भने हो। त्यो सबै मेन सिवरहरू कहाँ आउँछन् त? इन्टरसेप्टिङ सिवरमा आउँछन् है। अब कतै कतै अथवा कहिलेकाहीँ के पनि हुन्छ भने फेरि मेन सिवरको अर्को नाम ट्रङ्क भनिदिन्छ। त्यो क्वेसन अनुसार चल्नुपर्छ है त, पछाडि कहीँ आउँछ होला। यसको यो इन्डियाको क्वेसन हो, हेर्नुहोस्, तपाईँलाई पक्कै थाहा हुन्छ। हामी कहाँ यस्तो छ त? कहीँ यस्तो यो सिवर सिस्टम, कलेक्सन सिस्टम भन्ने नै छैन हाम्रो एजेन्सीको नै है। इन्डियाको त्यो एउटा स्यान फाउन्ड्री भन्ने साइट छ, त्यहाँबाट डिट्टो कपी गर्दै आयो है। Legal entity that is responsible for sewer collection system भन्छ, यो इन्डियाको क्वेसन हो। यसको दुइटै एन्सर राइट हो है। सिवर सिस्टम अथवा कलेक्सन सिस्टम एजेन्सी भन्छ उनीहरूले चाहिँ, तर हाम्रो चाहिँ होइन। यो सोधेपछि टिक त लाउनु पऱ्यो एउटा न एउटा। 59 को ए, 60 को डी, ए र डी चाहिँ यसमा राइट एन्सर भयो। यो फिगर चाहिँ स्क्रिनसट लिनु होला है। यो अहिले मजाले हेर्नु होला, पछाडि एउटा झुक्क्याउने क्वेसन छ है त, मजाले सम्झिराख्नु होला। डोमेस्टिक, त्यसपछि ल्याटरल, त्यसपछि ब्रान्च, सबै ब्रान्च मेनमा गए, मेनपछि इन्टरसेप्टर, त्यसपछि अन्तिम चाहिँ आउटफल हो। एउटा क्वेसन अलिक झुक्क्याउने खाले राखिदिएको छ क्या अप्सन। ल 59 को ए, 60 को डी, ए र डी। 61मा जाउँ। हो, यही हो ठ्याक्कै झुक्क्याउने। यसमा के गर्ने अब हेर्नु त, पढ्नु त, के हो आन्सर?
Main sewer.
तर हेर्नु त, हामीले त भर्खरै पढाएको के हो, ल्याटरल त ब्रान्चमा जान्छ भनेको छौँ, तर यसको राइट एन्सर चाहिँ मेन हो क्या।
किनभने यो अब त्यो जहाँबाट क्वेसन लिइएको छ नि त्यहाँ मेन टिक लगाइदिएको छ, त्यही भएर अरू अप्सन छैन। राइट आन्सर ब्रान्च नै हो, ल्याटरलहरू ब्रान्चमा जान्छन्। तर यो टेक्स्ट बुक भन्ने एउटा साइट छ, हेर्नुहोस्, यसलाई पछि तपाईँ गुगल गरेर हेर्नु होला। त्यो टेक्स्ट बुकमा क्वेसन चाहिँ छैन, यो फेरि केहीको एक्सप्लेनेसन गर्दा यो सर्च गर्ने बित्तिकै भेट्नुहुन्छ। यो सर्च गर्नु होला, तलपट्टि एक्सप्लेनेसन गर्दा लास्टमा लेखिदिएको छ कि एक्ज्याक्टली यही language, the sewer use to convey waste water from one or more lateral sewer, यति लेखेको छ है। यसलाई चाहिँ मेन सिवर भनिन्छ भनेर लेखिदिएको छ। सो राइट आन्सर त ब्रान्च हो, तर यो क्वेसन आयो भने मेन सिवर टिक लगाइदिने। मैले अस्ति हिजो पनि के अरे अघि पनि भनेको थिएँ, यस्ता 5-6 वटा क्वेसन छन् क्या याद गर्नुपर्ने, अरू सब्जेक्टमा पनि आउलान्। अब यो इआइए पढ्दा झन् दुई चारवटा क्वेसन एकदमै त्यस आणे भन्छ नि, आणे क्वेसन छ तपाईँको, एउटा हुनुपर्ने जस्तो लाग्छ अर्कै हुन्छ। 62
तर सर यो एन्सर सच्याएर पनि राखेको हुनसक्छ नि त क्वेसन।
त्यही त, त्यही भएर के गर्ने गर्ने भन्ने कुरो हो क्या यसमा। अब के चाहिँ बुझ्नु पऱ्यो भने ठ्याक्कै ल्याङ्ग्वेजै सेम छ क्या, अलिकति फरक पाराले सोधेको भए यो भन्न पाइन्थ्यो हेर्नुहोस् है। तर ट्रेन्ड हेर्दाखेरि हेर्नु न, अघिको त्यो सेडिमेन्टेसन ट्याङ्कको न्युमेरिकल, त्यो न्युमेरिकल बारम्बार सोध्छ, तपाईँहरूको पाला पनि कसै न कसैलाई 100% पर्छ है। सो त्यो सोद्धाखेरि उसले अहिलेसम्म त्यही राखेको छ अप्सन, तपाईँहरूको सिनियरले भनेको है, अब मैले त इक्जाम दिएको छैन, उहाँहरूले भनेअनुसार सर अप्सन पनि त्यही थियो, 0.13 नै थियो, त्यही भएर त्यही टिक लगाएको भन्नुहुन्छ। भनेको ट्रेन्ड हेर्ने हो भने प्राय क्वेसन कपी गरेको ठाउँमा आन्सर पनि कपी नै गरेको छ, त्यही भएर अब मैले चाहिँ एतिर लगेको तपाईँहरूलाई, ठ्याक्कै के भन्ने भन्ने नै फिक्स भएन यसमा है। त्यो ट्रेन्ड हेर्दाखेरि चाहिँ त्यस्ता धेरै क्वेसन छैनन्, एक दुईवटा हुन् यसमा, अब ए टिक लगाइदिने। 62 को भन्नु त रेनी सिजनमा मात्रै कुन आउँछ? स्टोम, यसमा त केही पनि छैन होइन। ड्राई वेदर फ्लो भनेको कुन सिवेज हो? सेनिटरी सिवेज। कहाँबाट आउने हो यो? हाम्रो घरहरूबाट अथवा इन्डस्ट्रीबाट। घरहरूबाट आउनेलाई सेनिटरी सिवेज भन्छ। आकाशबाट पानी पर्यो, रोडमा मिसियो, फोहोर भयो भने त्यसलाई स्टोम वाटर फ्लो भन्छ। यसलाई के पनि भन्छ? WWF, weight weather flow. यसलाई DWF, dry weather flow है। यो दुइटालाई जोड्यो भने टोटल सिवेज आउँछ। यो स्लाइडमा 61 को ए, 62 को बी, ए र बी चाहिँ राइट आन्सर हुन गयो। WWF भनेको वेट वेदर फ्लो, भिजेको मौसमको फ्लो भने हो, भिजेको भनेको पानी परेको बेला। ए र बी है त यसमा। भन्नुहोस् भन्नुहोस् यसको के हो? ल अब 10 मिनट जति पढेर क्लास इन्ड गर्छौँ हामी। What is the spacing of manhole for pipe of diameter greater than 2 meter? भन्नु त, मैले क्लासमा पनि भनेको छु, क्लास पढ्नु भएको छ भने म्यान होलको स्पेसिङ सोध्ने बित्तिकै दिमागमा दुईवटा आन्सर बज्नु पर्यो। कति हो त्यो? 45 मिटर र 300 मिटर है। सानोको लागि सोध्यो भने सानो भ्यालु 45 मिटर, ठुलोको लागि सोध्यो भने ठुलो भ्यालु 300 मिटर। ठुलोको लागि सोधेको छ, कति हो आन्सर? 300 मिटर है। ल यो टिप्नु होला मसँगै। भेरी स्मल सिवर भन्यो भने, भेरी स्मल सिवर भन्यो भने यो भनेको डायमिटर अप टु कतिलाई भने अरे? 0.3 मिटरलाई। यतिखेर म्यानहोलको स्पेसिङ 45 मिटर हुन्छ भेरी स्मल सिवरको लागि, अथवा यसलाई भेरी स्मल नभनेर स्मल सिवर पनि भन्न सक्छ। भेरी स्मल अथवा स्मल सिवरको लागि 45 मिटर स्पेसिङ हुन्छ एक। त्यसपछि अर्को भनेको भेरी लार्ज, भेरी लार्ज अथवा लार्ज सिवर, यो भनेको कति डायमिटरलाई भन्छ भन्नु त? 1.5 मिटर हो। यति बेला स्पेसिङ कति हुन्छ म्यानहोलको? 300 मिटर। यति हो सम्झिने, बाँकी केही पनि चाहिँदैन। अरू पनि हुन्छन् तर एक्जाम पोइन्ट अफ भ्यूबाट यो दुईवटा पढ्नु होला। भेरी स्मल भन्यो भने 45 मिटर, भेरी लार्ज भन्यो भने 300 मिटर। जस्ट दुईवटा भ्यालु सम्झिने। म्यानहोल स्पेसिङ भन्ने बित्तिकै, यति भन्ने बित्तिकै 45 हो कि त 300 हो भनेर सम्झिहाल्ने। सानो छ भने 45, ठुलो छ भने 300 है। अब हेर्नु त मैले के भने 1.5 भन्दा ठुलोको लागि 300 भने हो। सो 1.5 भन्दा ठुलोको लागि 300 हो भने त 2 भन्दा ठुलोको लागि पनि त 300 हो नि, होइन र? है। 63 लार्ज सिवरको लागि भन्यो कति हो आन्सर? 300 मिटर। फरक फरक तरिकाले सेम क्वेसन सोधिरहेछ। यो स्लाइडमा 62 को सी, 63 को डी, सी र डी।
सर 1.4 भयो भने
हजुर त्यतिखेर 250 हुन्छ क्या, त्यो पढ्नु पर्दैन तपाईँहरूलाई, सोध्दैन है।
1.4।
मैले भने नि बिचमा धेरै छ तपाईँको 0.3 सम्म हुँदा के, 0.3 देखि 0.6, 0.6 देखि 0.9 है। सो त्यो फरक फरक भ्यालु छ, IS कोडले दिएको छ यो, त्यो पढ्नु पर्दैन।
है। किनभने प्राय क्वेसन सोद्धाखेरि साइडबाटै सोधिरहेको हुन्छ, साइडमा त्यो टेबलबाट भ्यालु झिकेर सोधेकै छैन क्या अहिलेसम्म, त्यो धेरै ठुलो हुन्छ, धेरै याद गर्न सकिँदैन। सो तपाईँलाई सोध्यो भने यही दुईवटा मध्ये एउटा सोध्ने, यति पढ्दा पुग्छ।
सर, भेरी स्मलको रेन्ज कति हो?
हजुर हजुर,
भेरी स्मलको रेन्ज 45 देखि कतिसम्म?
मैले सुनिनँ, के को रेन्ज?
रेन्ज त्यो स्मल साइजको 45 देखि।
भेरी स्मल भन्यो भने रेन्ज सर।
Very small.
ए भेरी स्मलको रेन्ज होइन क्या, ठ्याक्कै यति नै हो। भेरी स्मल सिवर भन्यो भने 0.3 मिटरसम्म डायमिटर भएकोलाई भने हो, 30 सेन्टीसम्म डायमिटर। अब मिनिमम साइज कति हुन्छ हाम्रो सिवरको? 20 के अरे सरी 15, 15देखि 30सम्मका लागि यसमा राखे हो रेन्ज है। आन्सरको रेन्ज चाहिँ त्यति हो, ठ्याक्कै 45 मिटरै भन्छ। ल 62 को सी,
T greater than 1.5
यसको पनि अब त्यो Range भएन कि 1.5 भन्दा ठुलो हुने बित्तिकै 300 मिटर ठ्याक्कै भनेको डायमिटर 1.5 भन्दा ठुलो छ भने त्यतिखेर एउटा म्यानुअल यहाँ राख्नु भएको छ भने 300 मिटर पर गएर अर्को म्यानुअल राख्नुहोस् भन्ने है।
very large.
ल 62 को सी, 63 को डी, रेन्ज भन्ने नै भएन है, सिधै त्यति पढ्दा पुग्छ। डायमिटर अनुसार म्यानुअलको स्पेसिङ राख्छ, कति डायमिटर छ त्यो अनुसार चाहिँ यतिमा राख्ने भन्ने हुन्छ। 65 क्वेसन यस्तो हो कि होइन भन्नु होला। ऊ त्यो माथिको स्पेसिङ किन खाली राखेको भन्छ, पढ्नु त त्यस्तो क्वेसनहरू त पढ्यो भने थाहा हुन्छ। सर र पढ्ने कुन ठिक लाग्यो त्यही ठिक हो। Possible low estimate of maximum and average भन्नुको मिनिङ अहिले एभरेज फ्लो छ, भोलि म्याक्सिमम आयो भने भनेर राखे हो, ठिक छ। एक दोस्रो लार्ज स्केल पोसिबल इन्फिल्ट्रेसन, अहिले फुल बगाइदियो भने भोलि इन्फिल्ट्रेसन भयो भने कहाँ जाने, त्यही भएर इन्फिल्ट्रेसन भयो भने यतिमा बस्न सक्ला भनेर छोडे हो, ठिक छ। अब दुईवटा ठिक छ भन्दा सिधै एन्सर के हो, पढ्नै पर्दैन, त्यही पनि पढौँ। अनएक्सपेक्टेड इन्क्रिज इन पपुलेसन, हिजो डिजाइन इयरमा पपुलेसन थोरै थियो, आज बढ्यो भने के हुन्छ त अब है, त्यही भएर पपुलेसन बढ्दा पनि त क्वान्टिटी बढी आउन सक्छ, त्यसको फ्लक्चुएसनको लागि पनि हो। सबै ठिक छ। 66 सक्नुहुन्छ गर्नु त, पहिला पहिला गरेकोलाई त एन्सरै थाहा होला। कति हो यसको answer? Pi d by 3 है। अब अघि जस्तै छ, हेर्नु त यो फिगरमा टोटल डेप्थ कति हो सर्कलको, जति डायमिटर हो त्यति हो, त्यसलाई मैले क्यापिटल डी भने फुल डेप्थ। अनि अहिले पानी बगिरहेको कतिमा छ, डी बाई 4। अहिले पानी बगिरहेको मानौ यो हो भने यो मेरो डी बाई 4 छ, हेर्नुहोस् है। यसलाई केले जनाइन्छ, स्मल डीले। सो स्मल डी भनेको क्यापिटल डी बाई 4 भयो। अब म गिभन प्यारामिटर लेख्छु है। सो सबभन्दा पहिला given small d equal to d by 4 दियो। यहाँबाट डी बाई डीको भ्यालु आयो कि आएन? आयो। स्मल डी बाई क्यापिटल डीको भ्यालु कति आयो त? 1/4। अब तपाईँलाई त्यसको लागि के थाहा हुनुपर्छ? डी बाई डीको फर्मुला। डी बाई डीको फर्मुला भन्नु त के हो? We know भन्नुहोस्। D by D equal to भन्नु न, तपाईँलाई याद गर्ने तरिका समेत भनेको थिएँ, हेर्ने होइन। हाफ भनेको 1/2, माथि कति लेखिया छ त्यहीँबाट सुरु गर्नुहोस्, 1 माइनस, अनि सल्भ गर्दाखेरि ट्रायङ्गल बनाउनु भएको थियो, राइट एङ्गल दुईवटा, त्यसमा निकालेको साइन थिटा बाई 2 हो कि cos theta by 2?
1 minus.
Cos theta by 2, त्यही चिज लेख्नुहोस्। यति त हो। डी बाई डीको भ्यालु यहाँ छ कि छैन? अब मजाले सुन्नुहोस्, डी बाई डीको भ्यालु 1/4 राख्नु होला, सल्भ गरेर थिटा निकालेर मलाई एन्सर भन्नुहोस्। सल्भ गर्न सकिन्छ नि होइन सबैले? ल यो 1/4 इक्वल टु 1/2 1 minus cos theta by 2, यति छ। ऊ त्यो दुईले यसलाई काट्न पायो, काट्न पाएपछि नछोड्ने है। अब कस थिटा बाई 2 लेफ्टपट्टि ल्याउनुहोस्, 1 माइनस 1/2 हुन्छ।
120 आउँदैछ।
This implies, सिधै लेखेँ मैले, cos theta by 2 equal to 1/2। अब हेर्नु त थिटा बाई 2 भने त कति हो त? कस इन्भर्स 1/2 हो। कस इन्भर्स 1/2 भने 60 डिग्री हो। This implies theta equal to 120 degree. यो बुझिन भन्न पाउनुहुन्न है, सल्भ गरे मात्रै हो। 1/4 राखेँ मैले, इक्वल टु 1/2 के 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 छ यताउता पार्नुहोस्, थिटाको भ्यालु निकाल्नुहोस्। सबैको आयो 120, आएन उत्पातै गाह्रो भयो भने म गरिदिन्छु भन्नुहोस्, आइसक्यो होला है, यो सिम्पल छ। सो थिटाको भ्यालु आइसकेपछि सोधिएको के हो क्वेसन पढ्नु त। अब अहिलेको फ्लोको डेप्थ डी बाई 4 छ भने अहिलेको पेरिमिटर कति, त्यति सोध्या त हो। अहिले यतिमा बगिरहेछ भने पेरिमिटर यो हो कि होइन? यी हेर्नु त, जति तल भिजेको छ यति यति पेरिमिटर त हो। हो यो पेरिमिटर कति भनेर सोध्दैछ है। सो त्यो पेरिमिटर निकाल्नको लागि फेरि तपाईँलाई के थाहा छ? फर्मुला थाहा छ।
के को फर्मुला थाहा छ? Small p by capital P. ल लेख्नुहोस्, स्मल पी बाई क्यापिटल पीको formula के थियो हामीले लेखेको?
Theta by 360।
Theta by 360। अहिलेको एङ्गल अपन टोटल एङ्गल भने होइन त, त्यत्रो भन्दा नि बिर्सिनु भएको छ भने चाहिँ पढ्नु भएको छैन तपाईँ, मेरो दोष छैन होइन त्यसमा, कि छ? छैन। ल त्यसो भए म बचेँ। Small p upon capital P भनेको ठिटा बाई 360 हो। अब मजाले सुन्नु होला, स्मल पी भनेको अहिलेको पेरिमिटर, क्यापिटल पी भनेको टोटल सर्कलको पेरिमिटर। टोटल सर्कलको पेरिमिटर कति हुन्छ डीको टर्ममा? Pi into D, 2 pi r होइन त है, 2 पाई आर हो भने पाई इन्टु डी हो। यसको भ्यालु पनि थाहा छ। ठिटा भर्खरै कति आयो? 120, 360 छँदैछ, यताउता पार्नुहोस्, स्मल पी निकाल्नुहोस् त। This implies small p upon pi into d equal to 120 upon 360। यो काट्यो भने कति हुन्छ? 1/3। Therefore P equal to कति आयो त? पाई डी बाई 3। स्पेस नभएर लेख्नै गाह्रो भयो मलाई, बुझ्नु होला। सबभन्दा पहिला D equal to d by 4 दिएको थियो, डी बाई डीको भ्यालु निकाल्यौँ। त्यो निकाल्ने बित्तिकै फर्मुला थाहा छ डी बाई डीको, हाफ यसरी पढ्ने क्या, पढ्ने तरिका मैले बोले सुन्नुहोस्, हाफ 1 माइनस ट्रायङ्गलमा निकालेको कस ठिटा बाई 2 हो। सो डी बाई डीको भ्यालु 1/4 राख्नुहोस्, यताउता पारेर ठिटा निकाल्नुहोस्, ठिटाको भ्यालु 120 आयो। अब अहिलेको पेरिमिटर कति भन्दैछ, हामीलाई यो रिलेसन थाहा हुनुपर्छ। अहिलेको पेरिमिटर अपन टोटल पेरिमिटर भनेको ठिटा बाई 360 हो। अहिलेको एङ्गल अपन टोटल एङ्गल कति सजिलो। अहिलेको एङ्गल 120 छ, त्यो काट्ने बित्तिकै 1/3 आयो। अनि क्यापिटल पी भनेको फुल सर्कलको पेरिमिटर पाई डी हो। सो आन्सर कति आयो त? पाई डी बाई 3 आयो। सकिन्छ, यसरी निकाल्नुपर्छ है त। यो दुईवटा चाहिँ थाहा हुनै पर्यो है, एउटा डी बाई डी अर्को पी बाई पी। यति थाहा भयो भने मजाले गर्न सकिन्छ। ल यो स्लाइडमा 65 को डी, 66 को सी मेटे है त, मैले स्क्रिनसट लिनु होला। 65 को डी, 66 को सी। ल 70सम्म सकौँ मिल्छ भने। इन्टरनल डायमिटर कति हुनुपर्छ मिनिमम? यो फिक्स क्वेसन हो है, 15 सेन्टिमिटर। 68 बिछ्याउँदाखेरि लेभल चेक गर्नु पर्यो भने भन्न खोजे हो, कुन हो त? बोनिङ रड र साइट रुल्स है। ल सो यसमा चाहिँ 67 को ए भयो र 68 को चाहिँ डी भयो। यो साइट रुलहरूलाई चाहिँ सुरुमा र लास्टमा राखिन्छ, फर्स्ट साइड र ब्याक साइड भन्ने जस्तो। अनि बोनिङ रड भने टी सेपको चाहिँ स्केल हो, एउटा टी स्केल हुन्थ्यो नि, टी सेपको रड हो। यो रडलाई ठाउँ ठाउँमा राखेर लेभल चेक गरिन्छ है। 67 को ए, 68 को डी। यो स्लाइडमा ए र डी एन्सर भयो। 69मा जाउँ। ल आजको लागि लास्ट Slide.
Combine.
एक सेप सिवर, यहाँ हेर्नु त कतिखेर युज गरिन्छ भन्यो भने दुइटैलाई गर्न मिल्छ, सेपरेटलाई पनि मिल्छ, कम्बाइन्डलाई पनि मिल्छ। तर अहिले कसको लागि भनेको छैन, बेस्ट भनेर सोधेको छ। युज त दुवैको लागि गर्न मिल्छ, तर बेस्ट भन्यो भने कसको लागि हो त? कम्बाइन्ड। किनभने कम्बाइन्ड सिवरमा हेर्नु त ड्राई सिजनमा त के मात्रै हुन्छ त? सेनिटरी सिवेज मात्रै हुन्छ। त्यही भएर त्यसलाई त बग्न गाह्रो भइरहेको हुन्छ, बाक्लो लेदो हो त्यो। त्यो बग्न गाह्रो भइरहेछ भने यस्तो सेपमा बगाइदियो भने त यो एक सेपको बटममा एरिया के छ? घटाएको छ। एरिया घटाउने बित्तिकै भेलोसिटी के हुन्छ? बढ्छ। सो ड्राई सिजनमा जतिखेर पानी कम हुन्छ त्यो बेला भेलोसिटी बढिदिन्छ भने बग्न गाह्रो भइरहेको सिवेजलाई मजाले बगाउन सक्छ। त्यही भएर यसको राइट आन्सर कम्बाइन्ड, ठिक छ। सो नर्मली तपाईँहरूलाई कम्बाइन्डमा कुन सिस्टम, कुन सेप बेटर अथवा बेस्ट भन्यो भने कम्बाइन्डको लागि बेस्ट भनेको एक सेप हो, एक, र सेपरेटको लागि सोध्यो भने बेस्ट चाहिँ कुन हो त? सर्कुलर। तर दुवैलाई एक्सचेन्ज गर्न मिल्छ भनेको यसमा अर्को यसमा अर्को गर्न चाहिँ मिल्छ है। बेस्ट सोद्धा मात्रै यस्तो बेस्ट सेप सोध्यो भने कम्बाइन्डमा एक सेप हुन्छ र सेपरेटमा सर्कुलर सेप हुन्छ है। लास्ट क्वेसनको आन्सर भन्नु त 70 को best sewer material to resist hydrogen sulphide corrosion भनेको पाइपमा हेर्नु त पाइपमा अक्सिजन जान पाउँछ त? पाउँदैन। सो त्यहाँ एनएरोबिक डिकम्पोजिसन हुनसक्छ। एनएरोबिक डिकम्पोजिसन भयो भने यहाँबाट के निस्किन्छ त? मिथेनहरू, H2S जस्ता ग्यासहरू निस्किन्छन्। स्पेसल्ली यो H2S निस्क्यो भने पछि गएर यसले के बनाउँछ? H2SO4 भन्ने एसिड बनाउँछ। एसिड बनायो भने कोरोजन कज गर्छ कि गर्दैन? गर्छ। त्यो कोरोजनलाई रोक्ने सबैभन्दा राम्रो मेटेरियल भनेको ग्लेज्ड स्टोन वेयर हो है त। यो ग्लेज्ड स्टोन वेयर, ग्लेज्ड भनेको त्यसमा दुईटा हुन्छ खास, सेल र क्लेबाट बनाइएको हुन्छ। SHALE sale भन्ने सेडिमेन्ट्री रक छ नि, त्यो सेल र क्लेलाई एकदमै हाई टेम्परेचरमा भिट्रिफिकेसन गरेर तताएर बनाएको हुन्छ। सो त्यसले राम्रो रेजिस्ट गर्छ।
ल, यो स्लाइडको लागि 69को ए भयो, 70को सी भयो। हजुर।
सर।
हजुर।
हिजो हजुरले जुन 90 नम्बरको एन्सर भन्नुभएको होइन?
90?
90 नम्बरको। 90।
के थियो क्वेसन? म त क्वेसन नै बिर्सेँ, भन्नु त।
Fitted before nylon connection was placing and flushing, त्यसको।
हो हो हजुर।
हजुरले अर्कै भन्नुभएको थियो अनि इक्जाम दियो, त्यो अर्कै देखेँ।
त्यसमा केही भएको होला। मैले त्यो के भनेको थिएँ भने तपाईँहरूलाई यो टोइलेटको फ्लसिङ ट्याङ्कवाला कन्सेप्ट छ नि, त्यहाँ हेर्नु होला, एकचोटि गुगल पनि हेर्नु होला। त्यहाँ भित्तातिर एउटा चाहिँ भल्भ जस्तो एउटा राखिएको हुन्छ है, त्यसलाई कक भनेर भन्छ। त्यसलाई एङ्गल कक नै भन्ने हो क्या। एकचोटि पहिला तपाईँ एङ्गल ककको फिगर हेर्नु, अनि फ्लसवाला टोइलेट जहाँ छ त्यहाँ कहीँ कहीँ न कहीँ जानुहुन्छ, त्यहाँ चाहिँ तपाईँले भित्तातिर हेर्नु होला है। त्यो एङ्गल कक नै हो 100%। त्यहाँ के थियो, बिब कक टिक्ला थियो, त्यो होइन है त। बिब कक भने त
स्टप स्टप लाग्यो।
बिब कक भने धाराको टुटी हो। स्टप कक भनेको त यस्तो हो, तपाईँको फ्लो कन्ट्रोल गर्नको लागि एउटा पाइप यता हुन्छ, एउटा पाइप यता हुन्छ, दुइटैलाई कन्ट्रोल गर्नको लागि स्टप कक।
सर, इक्जामको एन्सरमा स्टप कक आइरहेछ सर।
हजुर, कुनै कुनै भए होला क्या त्यस्तो, त्यो स्टप कक होइन, त्यसको एङ्गल कक नै हो है, 100% ढुक्क भए हुन्छ।
हिजो पनि एङ्गल कक नै भन्नुभएको थियो सर।
ए किन हो त, कसैको इक्जाममा के कसैकोमा के हो के?
सर, 80 नम्बरको पनि त्यस्तै भयो सर।
80 नम्बर पनि त्यस्तै ब्लो अफ भल्भको
80को के थियो र?
80को
त्यो के भन्छ, high pressure point of pipeline.
In water supply system, blow off valve is provided at bottom भन्नुभयो थियो, हाई प्रेसर point of.
but अब तपाईँले त्यो त सोध्नै पाउनुहुन्न। ब्लो अफ बल्ब भने ड्रेन बल्ब, ड्रेन बल्बको काम भनेको बटममा स्टोर भएको स्यान्डलाई फाल्ने, बटममा राख्नु परेन, पऱ्यो नि है, त्यो बटमै हो, सक्यो। त्यहाँ केही भयो होला कि त्यो इक्जाममा तल माथि भयो होला टिक लाउँदा, त्यो छोडिदिनुहोस् है, त्यो ठिक छ, बटम नै हो। ल,
सर, यो नि 66 नम्बरको एन्सर क्यालकुलेटरबाट डाइरेक्ट निकाल्न खोज्दा त्यसको फास्ट गर्नलाई माइनसमा किन आउँछ एङ्गल?
कुन चाहिँ
त्यो 66मा सर्कुलर सिवरवाला त्यो अघि डिबाइडी निकालेको थियो नि हामीले।
माइनसमा आए के हुन्छ र? सेन्टरभन्दा माथिसम्म पानी छ भन्ने त मिनिङ त आउने हो नि। माइनसमा आए राख्नुहोस्, केही फरक पर्दैन है। त्यो माथिसम्म पानी गयो भन्ने हुन्छ क्या। यो फर्मुला बनाउँदा सेन्टरभन्दा तलसम्म पानी एज्युम गरे हुन्छ, त्यही भएर माइनस आउने हो। त्यो बेला ठुलो एङ्गल आयो भने माइनस आउन सक्छ